यता आऊ भन्दा के भन्ने? ताल हिना। यता आऊ भन्दा ताल हिना। अब उता जाऊ भन्दा रोह हुनाक, रोह हुनाक। अब हिना भनेको यता भयो अथवा यहाँ अथवा यतालाई हिना भनिन्छ। अब त्यहाँ भन्दाखेरि हुनाक, हुनाक अथवा हिनाक पनि भनिन्छ। उता जाऊ रोह हुनाक, यता आऊ ताल हिना। यहाँ बस, यहाँ बस इजलिस हिना, यहाँ बस इजलिस हिना। त्यहाँ बस इजलिस हुनाक, त्यहाँ बस भन्दा इजलिस हुनाक। इजलिस भनेको बस्नु। यहाँ उभिनु अथवा यहाँ रुक्नु वक्कफ हिना, वक्कफ हिना। यहाँ रुक्नु अथवा यहाँ रुक, यहाँ उभ्यौ भन्दा वक्कफ हिना। वक्कफ भनेको उभिनु अथवा रुक्नु। भित्र जाऊ रोह दाखिल, भित्र जाऊ रोह दाखिल। बाहिर जाऊ भन्दा रोह बर्रा, बाहिर जाऊ रोह बर्रा। बर्रा भनेको बाहिर, दाखिल भनेको भित्र। दाखिल भित्रले जुवा पनि भन्ने गर्छ, जुवा रो जुवा, भित्र जाऊ। रोह भनेको जानु, बाहिर जाऊ रोह बर्रा। यता आऊ ताल हिनाक भइहाल्यो। बाहिर निस्क भन्दा निस्किनुलाई के भन्छ? इत्ला। निस्किनु अथवा निकाल्नु इत्ला भनिन्छ, इत्ला। बाहिर निस्क इत्ला बर्रा, बाहिर निस्क भन्दा इत्ला बर्रा। अब अथवा बाहिर निकाल भन्दा इत्ला बर्रा, निकाल भन्दा पनि निस्क भन्दा पनि इत्ला बर्रा, यसरी आउँछ। भित्र ल्याऊ, कुनै पनि सामानलाई भित्र ल्याऊ भन्दा जिब दाखल, जिब दाखल। जिब भनेको ल्याउनु, दाखल भनेको भित्र। बाहिर लैजाऊ, बाहिर लैजाऊ भन्दा सिल बर्रा, सिल बर्रा। बाहिर लैजाऊ भन्दा सिल बर्रा। सिल भनेको लैजानु है त, सिल भनेको लैजानु। मलाई देऊ अति आना, अतिन आना। मलाई देऊ भने अतिन आना, अतिन आना, मलाई देऊ भन्न सकिन्छ। यो काम गर सबी सुगुल हादा, सबी सुगुल हादा। यो काम गर, सबी भनेको गर्नु, सुगुल भनेको काम, हादा भनेको यो, यो काम गर सबी सुगुल हादा। यो काम नगर भन्दा ला तसुगुल हादा, ला तसगुल हादा। यो काम नगर ला तसुगुल हादा। तिमी पागल छौ। अब कसैले त पागल छस् अथवा तिमी पागल हौ, यस्तो यस्तो शब्दहरू प्रयोग गर्ने हैन। पागल यताउति गाली गर्न लाग्यो भने कसरी भन्ने अथवा के भनेर बुझ्ने हैन। तिमी पागल छौ भने अन्त मजनुन, मजनुन भनेपछि तपाईँले सोच्नुहोस् पागल, मजनुन भनेको पागल। अब अन्त मजनुन तिमी पागल, म पागल भन्दा अना मजनुन, म पागल छु, अना मजनुन, यसरी भन्न सकिन्छ। तिमी ठिक छैनौ, तिमी बिग्रेको खराब मान्छे हौ भने एन्त खरबुता, तिमी ठिक छैनौ, तिमी खराब छौ भन्दा अन्त खरबुता हैन, एन्त खरबुता, खरबुता भने खराब, बिग्रेको। तिम्रो दिमाग छैन भन्दा के भन्ने त? माइन्दक मोख, मोख भनेको दिमाग है त, मोख भनेको दिमाग, दिमागलाई मोख भनिन्छ। माइन्दक भनेको तिम्रो छैन, के छैन? मोख, माइन्दक मोख, तिम्रो दिमाग छैन। अन्त मोख माफी पनि भन्ने गरिन्छ, अन्त मोख माफी पनि भन्न सकिन्छ हैन। माइन्दक मोख पनि भनियो, मा अन्त मोख माफी पनि भनियो। दुईटा वाक्यमा जे भन्दा पनि हुन्छ। तिम्रो दिमाग खराब छ भन्दा के भन्ने? अन्त मोख खरबान। अब कुनै पनि चिजलाई यो खराब छ भन्दा खरबान भन्न सकिन्छ हैन। अब अन्डा खराब छ, यो अन्डा खराब छ भन्दा के भन्ने? हादा बेत खरबान, हादा बेत खरबान। बेत, अब बेतलाई घरमा, घरलाई पनि बेत भनिन्छ हैन, अन्डालाई पनि बेत भनिन्छ। अलिकति त्यो शब्दमा चाहिँ फरक पर्छ, नत्र बेत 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 यसरी भन्ने गरिन्छ। तिम्रो दिमाग खराब छ के भयो त? अन्त म खरबान। अब यो खाना खराब छ, हाद ताम खरबान, ताम भनेको खाना भइहाल्यो, हाद ताम खरबान, यो खाना खराब छ, यसरी बुझ्न सकिन्छ। तिमी झुट बोल्यौ, अब तिमी झुट बोल्यौ, कसैले झुट बोल्यो भने तिमी झुट बोल्यौ, तिमी झुट बोल्दैछौ भन्दा के भन्ने? अन्त कलम कज्जाब, कज्जाब भनेको झुट, झुठोलाई कज्जाब भनिन्छ है। अन्त कलम कज्जाब, तिमी झुट बोल्दैछौ, यसरी तिमीले झुट बोल्यौ यसरी भन्न सकिन्छ। तिमी झुट्ठा छौ, अन्त कज्जाब, तिमी झुट्ठा हौ भनेर भन्दाखेरि के भन्ने त? अन्त कज्जाब, तिमी झुट्ठा छौ। मलाई थाहा छ, मलाई थाहा छ भन्दा के भन्ने? आरफ, आरफ भनेको मलाई थाहा छ अथवा आद्री पनि भन्ने गरिन्छ, आना मालुम पनि भन्ने गरिन्छ। आना मालुम मलाई थाहा छ हैन, अनि आरफ मलाई थाहा छ, आरफ भनेको पनि थाहा हो है त। मलाई थाहा छैन भन्दा म आरफ, मा भनेको माफी, माफी भनेको छैन, नाइलाई जनाउँछ हैन। मा आरफ मलाई थाहा छैन, अथवा मा आद्री मलाई थाहा छैन, अथवा आना माफी मालुम, आना भनेको म अथवा मलाई, माफी मालुम भनेको थाहा छैन, माफी भनेको छैन, मालुम भनेको थाहा, यसरी बुझ्न सकिन्छ। तिमीलाई थाहा छ, तारफ तिमीलाई थाहा छ, तारफ इन्तको ता, आरफ भनेको थाहा भइहाल्यो। ताद्री पनि भन्न सकिन्छ, आद्री भनेको थाहा हुनु, ता भनेको इन्त, इन्त भनेको तिमी, ताद्री तिमीलाई थाहा छ। अन्त मालुम पनि भन्ने गरिन्छ, अन्त मालुम यो चाहिँ अब हामी जस्तै काम गर्ने व्यक्तिहरूले बोल्ने भाषा हो यो अन्त मालुम भन्ने। उनीहरूले त तारफ अथवा ताद्री यसरी भन्छन्। तिमीलाई थाहा छैन मा तारफ, तिमीलाई थाहा छैन मा तारफ, मा तारफ। मा भनेको माफी भइहाल्यो, माफी भनेको छैन, अघि नै भनिसकेँ मैले हैन। ता भनेको इन्तको ता भयो, आरफ ता भनेको इन्तको ता, आरफ भनेको थाहा भयो हैन। अन्त माफी मालुम पनि भन्न सकिन्छ, माताद्री भन्न पनि सकिन्छ, माताद्री तिमीलाई थाहा छैन, अथवा मातारफ अथवा अन्त माफी मालुम, यो वाक्यमा जे भन्दा पनि हुन्छ, यसको अर्थ लाग्ने चाहिँ एउटै नै हो।
तपाईकोमा खाना के के छ अथवा के के खाना यहाँ पाइन्छ भनेर प्रश्न गर्दा आपके पास खाने के लिए क्या है? एस इन्दकुम लेल अकिल, एस इन्दकुम लेल अकिल, लेल अकिल खाने के लिए, खानाको लागि। एस इन्दकुम के छ तिमीसँग, इन्दकुम भनेको तिमीसँग, इन्दकुम आपके पास, यसरी बुझ्न सकिन्छ। एस इन्दकुम लेल अकिल तिमीसँग खानाको लागि के छ? हामीसँग भातको साथमा चिकन अनि मटन छ। हमारे पास चावल के साथ मुर्गी और गोश्त है। ऐसा अरबी में क्या बोलते हैं? अरबी में इंदाना रुजमा दिजाज ओ लहाम, इंदाना रुजमा दिजाज ओ लहाम। हामीसँग भातको साथमा चिकन अनि मटन छ भन्दा इन्दाना रुजमा दिजाज ओ लहाम, ओ लहाम चिकन अथवा लहाम छ। तपाईलाई के चाहियो, तपाईलाई के चाहियो भनेर प्रश्न गर्दा आपको क्या चाहिए? एस तैबगा, एस तैबगा, एस इन्ता इब्गा पनि भन्न सकिन्छ, एस तैबगा पनि भन्न सकिन्छ। छोटोमा एस तैबगा अति उत्तम। त विशेष गरी अब अरबिक कन्ट्रीहरूमा ट्रेडिसनल फुड भनेको खाप्सा हैन, खाप्सा प्राय खानामा खाप्साको प्रयोग गरिन्छ हैन। त्यसै आज हामी खाप्साकै कुरा गरौँ। तपाईकोमा खाप्सा छ भन्नुपर्दा आपके पास खाप्सा है? इन्दक खाप्सा अथवा इन्दकुम खाप्सा, इन्दक अथवा इन्दकुम जे भन्दा पनि हुन्छ, जे सजिलो लाग्छ तपाईलाई त्यो भन्नुहोला। इन्दक खाप्सा अथवा इन्दकुम खाप्सा यसरी भन्न सकिन्छ। छ, तपाईलाई चिकन खाप्सा चाहियो कि मटन खाप्सा भनेर प्रश्न गर्नु पर्यो हैन। जी आपको चिकन खाप्सा चाहिए या मटन खाप्सा? अब यसलाई अरबीमा बोल्दा नाम, जी अथवा छ, नाम। तयबगा खाप्सा दिजाज व लहाम, तयबगा खाप्सा दिजाज व लहाम, तयबगा अथवा इन्त एबगा, इन्त एबगा तयबगा सेम सेम। तयबगा खाप्सा दिजाज व लहाम, चिकन खाप्सा चाहियो अथवा लहाम खाप्सा चाहियो, यसरी भन्न सकिन्छ। मलाई चिकन खाप्सा चाहियो, मलाई चिकन खाप्सा चाहियो, मुझे चिकन खाप्सा चाहिए। यसलाई अरबीमा बोल्दा एबगा खाप्सामा दिजाज, खाप्सामा दिजाज, खाप्सामा दिजाज। खाप्सा भनेको राइस, मा भनेको सँगसँगै अथवा साथमा, दिजाज चिकन, एबगा चाहिनु, चाहिए, एबगा भनेको चाहिनु। ओके, कति चाहियो? ओके, कितना चाहिए भन्दा तैब, कम तैबगा, तैब ओके, कम कितना कति, तैबगा एन्त एबगा, तैबगा चाहिने, चाहिए, कितना चाहिए, कितना चाहियो, कति चाहियो। तैबगा, कम तैबगा, कति चाहियो अथवा कितना चाहिए। मलाई पुरा एक प्लेट चाहियो। मुझे एक प्लेट चाहिए, फुल प्लेट चाहिए। अतिनी वाहिद हब्बा, अतिनी वाहिद हब्बा। मलाई फुल प्लेट चाहियो अथवा एक प्लेट दिनुस् भनेर प्रश्न भन्दा अतिनी वाहिद हब्बा। अतिनी भनेको दिनुस्, वाहिद भनेको एक, हब्बा भनेको पुरा अथवा फुल। अब आधा, आधा माग्नु पर्यो भने मलाई आधा प्लेट चाहियो, मुझे हाफ प्लेट चाहिए भन्दा मुझे आधा दे दो अथवा मलाई आधा प्लेट चाहियो, आधा दिनुस् भन्दा अतिनी नुस, अतिनी नुस। नुस भनेको आधा। तपाई जुनसुकै चिजलाई पनि आधा भन्नु पर्यो भने नुस भन्नुस्। फुल अथवा पुरा हब्बा, नुस हाफ, आधालाई नुस। अतिनी नुस अथवा अति नुस, अना एबगा नुस अथवा अतिनी नुस। अब त्यसलाई क्वार्टरमा चाहियो तपाईलाई, सानो एकजनाको लागि मात्रै, जस्तो क्वार्टरमा चाहियो, एक चौथाइ दिनुस्, चार भागको एक भाग दिनुस् भन्दा मलाई एक चौथाइ दिनुस् अथवा एक चौथाइ दे दो भन्दा अतिनी रुबा, अतिनी रोबा, अतिनी रुबा अथवा अति रुबा। अना एबगा रुबा, मलाई एक रुबा चाहियो अथवा एक चौथाइ चाहियो अथवा अतिनी रुबा, मलाई एक चौथाइ दिनुस्, यसरी भन्न सकिन्छ। रुबा सबैभन्दा सानो भनेको रुबा, अब आधा भनेको नुस, पुरा फुल भनेको हब्बा, यसरी भन्न सकिन्छ। ओके, लिएर जाने कि यहीँ खाने? ओके, लेके जाना है या इधर ही खाना है? लिएर जानुहुन्छ अथवा यहीँ टेबलमा बसेर खानुहुन्छ भन्दा तैब सफारी वल्ला महाली। सफारी भनेको पार्सल भइहाल्यो, प्याकिङ गरेर लग्ने। महाली भनेको डाइनिङ, बसेर खाने। महाली, सफारी, तैब सफारी वल्ला महाली, यहीँ खाने अथवा लैजाने। अब फ्यामिलीसँग बस्ने ठाउँ छ, फ्यामिलीसँगै बस्ने ठाउँ छ, फ्यामिलीका साथ बैठने को जग्गा है, यसरी भन्नुपर्दा इन्दक मकान लिल इजलिस अल आइला, अल आइला। इन्दक मकान लिल इजलिस अल आइला। अल आइला भनेको फ्यामिलीसँगै, इजलिस भनेको बस्नु, इन्दक भनेको तिमीसँग, मकान भनेको ठाउँ, लिल इजलिस भनेको बस्नको लागि, बैठने के लिए, अल आइला भनेको फ्यामिलीका साथ, फ्यामिली, फ्यामिली। इन्दक मकान लिल इजलुस अल आइला अथवा इन्दक आइला पनि भन्ने गर्छन् छोटोमा। इन्दक आइला, फ्यामिलीसँग बस्ने ठाउँ छ, इन्दक आइला यसरी पनि भन्न सकिन्छ। तर इन्दक मकान लिल इजलुस अल आइला यसरी भन्न सक्नुहुन्छ। छ, पछाडि ढोकाबाट आउनुहोस् भन्नु पर्यो, हैन? अब फ्यामिलीसँगै आउने भएपछि त्यहाँ छुट्टै ढोका अवश्य पनि हुन्छ, त्यहाँ सेपरेट कोठा हुन्छ, सबैले देख्ने ठाउँमा हुँदैन फ्यामिलीसँग बस्ने ठाउँ, हैन? जी है, पीछे वाले दरवाजे से आइए भन्नु पर्यो भने नाम फी मकान ताल मिन बाब अल खल्फी। अल खल्फी भनेको पछाडिको ढोका, अर्को ढोका, पछाडिको ढोका। अल खल्फी, खल्फी भनेको पछाडिको ढोका। फी मकान छ, ठाउँ छ, ताल मिन बाब पछाडि आउनुहोस्, अल खल्फी पछाडिको ढोकाबाट। ओके, पहिले पानी ल्याउनुहोस्। ओके, पहिले पानी ल्याउनुहोस्। ओके, पहिले पानी ले आओ भन्नु पर्यो भने तैब बिल्ला जिब मोया अव्वल, तैब बिल्ला जिब मोया अव्वल। अथवा मोयालाई माई पनि भन्ने गरिन्छ, मोया पनि भन्ने गरिन्छ, मोय पनि भन्ने गरिन्छ। तैब बिल्ला जिब मोया अकिल, यदि तपाईँ साउदीमा हुनुहुन्छ भने मोया भनेर भन्ने गरिन्छ, अन्य दुबई यताउता माई पनि भन्ने गरिन्छ। तैब बिल्ला जिब मोया अव्वल, पहिले पानी ल्याऊ। अब पानी चिसो या नर्मल, ठन्डा पानी या नर्मल पानी चाहिए। मोया बारिद ओ आइदी, आइदी भनेको नर्मल, सादा, हैन, बाहिर राखेको, अथवा बर्रा तल्लाजा भनेर भन्न सकिन्छ, हैन, हार पनि भन्न सकिन्छ, तातो पानी, हार मोया।
अथवा तल्लाजा, बर्रा तल्लाजा मोय। न आइदी भन्नुभयो भने नर्मल, सादा, नर्मल भन्न सकिन्छ। तैब बिल्ला मोया बारिद ओ आइदी। चिसो अथवा बारिद भनेको चिसो, चिसो अथवा नर्मल पानी कस्तो चाहियो? नर्मल दिनुस् भन्नु पर्यो भने नर्मल दे दो, हैन? अतिनी आइदी, अतिनी आइदी अथवा अतिनी बर्रा तल्लाजा अथवा अतिनी मोय हार। वसत, वसत भनेको मध्यम खालको वसत पनि भन्ने गरिन्छ। वसत भनेको मध्यम, न चिसो न तातो, मध्यम खालको वसत, मिडियमलाई वसत पनि भन्ने गरिन्छ। अतिनी वसत भन्ने पनि भन्न सकिन्छ, हैन? अतिनी आइदी, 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 नर्मल दिनुस्, यसरी भन्न सकिन्छ। ओके, अरू चिसो केही, अरू केही चाहिन्छ चिसो? ओके, और कुछ ठन्डा चाहिए? यसरी प्रश्न गर्दा फि सै तानी फिल बारिद, फि सै तानी फिल बारिद, चिसोमा केही चाहियो अरू ठन्डा? सै भनेको चाहिनु, सै खाना अर्डर गर्दा, कुनै पनि सामान अर्डर गर्दा अब कुनै अरू केही चाहियो भन्दा फि सै तानी, फि सै तानी यसरी भन्ने गरिन्छ, हैन? फि सै तानी फिल बारिद, चिसोमा अरू केही चाहियो? सेभेन अप ल्याउनुस्, सेभेन अप ले आओ यसरी भन्नुपर्दा जिब सेभेन बाद, जिब सेभेन बाद, सेभेन बाद, सेभेन अप परे भन्दैन उतातिर, प्राय सेभेन नै भन्ने गरिन्छ। सेभेन, पेप्सीले पेप्सी, पेप्सी। गोती भनेको क्यानमा आउँछ नि, त्यसलाई गोती भनिन्छ भने बोतलमा जुन ठुलो हुन्छ फ्यामिली साइजको, त्यसलाई आइला भन्छ। पेप्सी आइला, पेप्सी आइला, ठुलो फ्यामिली साइजको दिनुहोस्, यसरी भन्न सकिन्छ है पेप्सी। जिब सेभेन वाहिद, अब त्यहाँ सानो छ भने, सानो चाहिएको भने जिब सेभेन वाहिद गोती यसरी भन्छ, हैन? अथवा तीनवटा चाहियो, जिब सेभेन तलाथा गोती यसरी भन्छ। अब ठुलो पेप्सी चाहियो भने, ठुलो सेभेन अप चाहियो धेरैजनाले खानाको लागि भने के भन्ने त? जिब सेभेन आइला, जिब सेभेन आइला, ठुलो पेप्सी दिनुहोस् यसरी भन्छ, हैन? ओके हुन्छ, ओके, हजुर, हजुर, अथवा तैब, तैब पनि भन्न सकियो, इन्साअल्लाह पनि भन्न सकियो, हाजर पनि भन्न सकियो। हाजर हुन्छ, ओके यसरी भन्न सकिन्छ। कति पैसा भयो, कितना पैसा हुआ? कम हिसाब, कम हिसाब, हिसाब अथवा हिसाब, कम हिसाब, कम फुलुस पनि भन्छन्। कम हिसाब भनेको कति हिसाब भयो, कति पैसा भयो, यसरी भन्न सकिन्छ। अब 75 रियाल भयो, अब 75मा 100 पनि हुन, 100 पनि हुनसक्छ, अब 80 पनि हुनसक्छ, 50 पनि हुनसक्छ। त्यही अनुसार अब तपाईहरूले अब 1 देखि 100 सम्म अब यसरी अरबिक अङ्कहरू भन्न जान्नुभएको छ भने हाम्रो युट्युब च्यानलमा प्रशस्तै छ, हैन? विभिन्न किसिमका भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ। 1 देखि 1000 सम्म कसरी भन्ने, हैन? निकै नै दैनिक जीवनमा प्रयोग हुने शब्दहरूको बारेमा पनि हामीले धेरै भिडियोहरू अपलोड गरिसकेका छौँ। तपाईहरूले गएर हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलभित्र खोलेर हेर्नुहोला, हैन? अब 75 रियल भयो, 75 रियल हुआ भन्दा 75 रियल, 75, 75, 75, 75, 75 रियाल। अनलाइन पेमेन्ट छ अथवा जुन कार्ड हुन्छ, कार्ड स्वाइप गरेर गर्ने मेसिन हुन्छ, त्यो पनि हुनसक्छ, अथवा क्युआर त प्रायः चल्दैन उता, हैन? चल्ने भनेको प्रायः त्यही नै हो, कार्ड स्वाइप गर्ने हो, त्यसलाई अब अनलाइन पेमेन्ट भनौँ, हैन? अनलाइन पेमेन्ट छ, आपके पास अनलाइन पेमेन्ट है भन्दा इन्दक सबाका, फि इन्दक सबाका, फि इन्दक सबाका, फि भनेको छ, इन्दक तिमीसँग, सबाका भनेको तपाईँ अनलाइन पेमेन्ट अथवा कार्ड स्वाइप गर्नेलाई सबाका भनिन्छ। कार्ड स्वाइप गर्नेलाई पनि सबाका नै भनिन्छ, हैन? वायरलेस पेमेन्ट भनौँ न। फि इन्दक सबाका, अनलाइन पेमेन्ट छ। अब यसलाई छ भन्दा फि, आइ फि भनेर भन्न सकिन्छ। अब कति समय लाग्छ खाना आउनको लागि, कति समय लाग्छ, कितना टाइम लगेगा यसरी भन्न सक्यौँ, हैन? कम वक्त ताखुद, कम वक्त ताखुद अथवा ताखिर पनि भनिन्छ। कम वक्त ताखिर, कम दगाइक ताखिर, हैन? यसरी भन्न सकिन्छ, भन्छन्, सोध्ने हुन्छ।
यसरी भन्न सकिन्छ। अब त कस्टमरले यसरी भन्छन् हैन, 20 मिनेटमा तयार हुन्छ भन्दा 20 मिनेटमा तयार हो जाएगा भन्दा 20 दगिगा बिकुन जाहिज, 20 दगिगा बिकुन जाहिज, 20 दगिगा बिकुन जाहिज यसरी भन्न सकिन्छ। 20 भनेको 20, दगिगा भनेको मिनेट, दगाइग पनि भनिन्छ, दगिगा पनि भनिन्छ, दगिगा। 20 दगिगा बिकुन जाहिज, तयार हुनको लागि 20 मिनेट लाग्छ भन्दा ओके धन्यवाद, ओके शुक्रिया भन्दा तैब सुक्रान, तैब सुक्रान, ओके तैब सुक्रान, धन्यवाद।
पिट्नु अथवा हान्नु अथवा ठोक्नु, अब यो कहाँ कसरी प्रयोग हुन्छ त हैन, यो बारेमा जान्नेछौँ। सबैभन्दा पहिले पिट्नु अथवा हान्नुलाई के भने द्रब। द्रब भनेको पिट्नु अथवा हान्नु हैन। उसले मलाई पिट्यो अथवा कुट्यो भन्दा के भन्ने? हुवा द्रब्नी, हुवा द्रब्नी, उसले मलाई पिट्यो अथवा कुट्यो। अथवा तपाईले हुवा द्रब आना पनि भन्न सकिन्छ। द्रब्नी भनेको मलाई पिट्यो भन्ने हो र द्रब आना पनि उही नै अर्थ जान्छ। हुवा द्रब आना अथवा हुवा द्रब्नी। म तलाई कुट्छु, आना तद्रब। तद्रब भनेको तलाई कुट्छु भनेको तद्रब, कुट्छु अथवा पिट्छु अथवा हान्छु, यसरी बुझ्न सकिन्छ। साँच्चै मैले हानेको छैन। वल्ला अना मा द्रब्त, वल्ला अना मा द्रब्त, द्रब्त आयो यसमा हैन। वल्ला अना मा द्रब्त, साँच्चै मैले हानेको छैन। तिमीले मलाई हानेको थियौ भन्दा अन्त द्रब्तनी, अन्त द्रब्तनी, तिमीले मलाई हानेका थियौ। तैँले मलाई किन हानिस् भन्दा लेस तद्रब, लेस तद्रब, तैँले मलाई किन हानिस् हैन। अब हानिसको अर्थ फेरि छुट्टै छुट्टै जान्छ है। अब तपाईले फोन हान्ने भन्छौ नि, फोन गर्ने, फोन हान्ने, यसमा पनि यो लाग्छ। अनि पिट्नु हान्नुलाई पनि यसमा लाग्छ हैन। तिमीहरूले यो मान्छेलाई किन हान्यौ भन्दा के भन्ने त? अन्तुम लेस तद्रब रजल हादा, रजल हादा, रजल भनेको यो मान्छे हैन, व्यक्ति जनाउँछ। अन्तुम लेस तद्रबु रजल हादा, अन्तुम भनेको तिमीहरूले, लेस तद्रबु भनेको किन हान्यौ, रजल हादा यसलाई। तिमीले उसलाई किन हान्यौ भन्दा अन्त लेस द्रव्य हुवा, अन्त लेस द्रव्य हुवा, उसलाई किन हान्यौ, यसरी भन्न सकिन्छ। अब अर्कोतिर जाऊँ, दिग। अब दिगलाई पनि ठोक्नु अथवा हान्नु नै भनिन्छ हैन। ठोक्नु अथवा हान्नु भनेको दिग। यसलाई कसरी वाक्यमा प्रयोग गर्ने त? अब उसले हान्छ अथवा उसले पिट्छ भन्दा हुवा अदिग, हुवा अदिग, उसले पिट्छ अथवा उसले हान्छ। आफ्नो मालिकलाई फोन गर अथवा फोन हान। अब यहाँनिर फोन आयो हेर्नुहोस्, फोन हान्ने भन्छौँ नि, फोन हान्नुहोस् अथवा फोन गर्नुहोस् भन्छौँ, फोन हान्ने कुरामा आयो। आफ्नो मालिकलाई फोन गर अथवा फोन हान भन्दा दिग अला कफिल, दिग अला कफिल, कफिल भनेको मालिक भइगयो, अला भनेको उसलाई गर, दिग भनेको हान अथवा फोन गर। उसलाई फोन गर, दिग आलेया, दिग आलेया, दिग आलेया, उसलाई फोन गर। अब महिलालाई भन्दा के भन्ने त? फोन हान भन्दा दिगी, दिगी, महिलालाई दिगी भने दिगी। अब महिलाले मलाई फोन हान भनिन् अथवा आफू महिला हुनुहुन्छ तपाईँ, अब तपाईँले अरूलाई मलाई फोन हान भन्दा के भन्ने? दिगी आला जवाली, दिगी आला जवाली, दिगी आला जवाली। जवाली भनेको मोबाइल फोन। म त्यो केटीलाई फोन हान्छु भन्दा के भन्ने त? अदिग आलेहा, अदिग आलेहा, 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 हा आयो, आलेहा, हा भनेको उस केटीलाई जनाउने भयो, महिलालाई जनाउने भयो। म फोन हान्छु, अदिग, म फोन हान्छु, अदिग, अदिग, म फोन हान्छु। अब फोनको ठाउँमा तपाईँले अब अन्य विभिन्न चिजहरू राख्न सक्नुहुन्छ हैन। म उसलाई फोन हान्छु भन्दा के भन्ने त? अदिग आलेया, अदिग आलेया। अब महिलालाई भन्नु पर्यो भने आलेहा आयो, आलेहा, हा आउँछ हैन। अब कुनै पनि अन्य पुरुषलाई जनाउँदा आलेया, म उसलाई फोन हान्छु, अदिग आलेया। म फोन हान्नेछु अथवा गर्नेछु, गर्नेछु अथवा हान्नेछु, नेछु आयो भने त्यहाँ बे आइहाल्छ। बेदिग, बेदिग भनेको फोन गर्नेछु, हान्नेछु, म हान्नेछु, यसरी आयो हैन। म तिम्रो म्यानेजरलाई फोन गर्छु भन्दा के भन्ने? अना बेदिग अला मुदिरक, अना बेदिग अला मुदिरक। मुदिरक भनेको म्यानेजर, मुदिर भनिन्छ, मुदिरक भनेको मुदिरलाई,
यसरी बुझ्ने गरिन्छ। उसले तिमीलाई फोन गर्नेछ। उसले तिमीलाई फोन गर्नेछ भन्दा हुवा बेदिक आलयक, हुवा बेदिक आलयक, उसले तिमीलाई फोन गर्नेछ। तिमी उसलाई फोन गर्न सक्छौ भन्दा के भन्ने? तिग्दर तदुक आलय, तिग्दर तदुक आलय, तिमी उसलाई फोन गर्न सक्छौ भनेर प्रश्न गर्ने। तिमी उसलाई फोन गर्न सक्छौ, तिग्दर तदुक आलय। अब अर्को आयो तिग अथवा तक, हान्नु, पिट्नु। तक, तक भनेको तक पनि भन्ने गरिन्छ, तिग पनि भन्ने गरिन्छ हैन। तक भनेको हान्नु। तिमीलाई पिट्यो भन्दा तिदक, तिमीलाई पिट्यो तिदक, यसरी बुझ्न सकियो। के भयो तिमीलाई, किन पिट्दैछ भनेर भन्दा, के भयो किन पिट्दैछ भनेर भन्दा के भन्ने? उस फी हादा तिदक, उस फी हादा तिदक, तिमीलाई के भयो, के भयो, किन पिट्दैछ, यसरी सोध्न सकियो हैन। उस फी हादा तिदक। तिम्रो मालिकले तिमीलाई किन पिट्यो, तिम्रो मालिकले तिमीलाई किन पिट्यो भन्दा लेस तिदक कफिलक, लेस तिदक कफिलक। अब कफिलक मालिकको ठाउँमा अन्य राख्न सकिन्छ, म्यानेजर। लेस तिदक मुदिरक, मुदिरले त्यो म्यानेजरले किन पिट्यो हैन। अब अन्य विभिन्न साथीहरू, अब व्यक्तिको नाम राख्न सकिन्छ। मलाई मालिकले पिट्छ। अब विभिन्न घराइसी काम गर्ने अथवा कम्पनीमा काम गर्ने व्यक्तिहरूले कुनै कुनै मालिक यस्ता हरामी हुन्छन् हैन, पिटिहाल्छन्। अब त्यस्तालाई के भन्ने त? मलाई मालिकले पिट्छ भन्दा के भन्ने? कफिल तिगक्नी, कफिल तिगक्नी, तिगक्नी भनेको मलाई पिट्छ भनेको, कफिल भनेको मालिक भइगयो। कफिल तिदक्नी, मलाई कफिलले पिट्छ, अथवा कफिल तग आना हैन, कफिल तग आना अथवा तिग आना, यसरी भन्न सकिन्छ। उसले मलाई पिट्यो भन्दा के भन्ने? हुवा तग आना, उसले मलाई पिट्यो। अब कुनै व्यक्तिले पिट्यो, अब अर्को व्यक्तिलाई भन्नु छ, म्यानेजरलाई भन्नु छ भने हुवा तग आना, उसले मलाई पिट्यो, अथवा हुवा तिग आना, उसले मलाई पिट्यो, यसरी बुझ्न सकिन्छ।
म आउँदैछु, आना जाई। म आउँदैछु भन्नु पर्यो भने के भन्ने? आना जाई। अब यसलाई वाक्यमा प्रयोग गर्दा म भोलि आउँदैछु भन्दा आना जाई बोक्रा, आना जाई बोक्रा। बोक्रा भनेको भोलि, जाई भनेको आउँदैछु, म भोलि आउँदैछु, आना जाई बोक्रा। म एक घन्टापछि आउँछु भन्दा के भन्ने त? आना जाई बाद वाहिद शाह, आना जाई बाद वाहिद शाह। म एक घन्टापछि आउँदैछु, आना जाई बाद वाहिद शाह। बाद भनेको पछि हैन, पछाडि, एक घन्टा पछाडि भन्न खोजेको। वाहिद शाह, वाहिद भनेको एक, शाह भनेको घन्टा अथवा बजे, एक घन्टापछि, शाह भनेको एउटा घन्टा अथवा समयलाई जनाउँछ है त। म आएको थिएँ, अना जित। म आएको थिएँ, अना जित। म हिजो आएको थिएँ भन्नुपर्दा अना जित अम्स। म हिजो आएको थिएँ, अना जित अम्स, अना जित अम्स। योभन्दा पहिले हामीले इजी, आना इजी, अहिलेको समय वर्तमानमा पनि आना इजी, भविष्यमा पनि आना इजी र भूतमा पनि आना इजी भनेर प्रयोग गर्थ्यौँ भने अब यसलाई भविष्यमा, भूतमा, वर्तमानमा कसरी भन्ने यो सिकिरहेका छौँ हामीले। म हिजो आएको थिएँ, आना जित अम्स। म बिहान आएको थिएँ, आना जित सुबह। म बिहान आएको थिएँ, म बिहान आएको थिएँ भन्दा आना जित सुबह, सुबह भनेको बिहान। म आउनेछु, आना बाइजी। म आउनेछु, म भोलि आउनेछु भन्दा आना बाइजी बोक्रा। आना बाइजी, बाइजी भनेको भविष्यलाई जनायो। म बेलुका आउनेछु भन्दा आना बाइजी बिल्लेल, आना बाइजी बिल्लेल। बाइजी भनेको आउनेछु, बिल्लेल भनेको बेलुका। बा भनेको कसरी आयो भन्नुहुन्छ भने बा, बा इजी, इजी भनेको आउनु भइहाल्यो, बा भनेको बादेन भन्छौँ नि पछि हो, त्यसलाई बा भनेर सर्टकटमा राखिएको आना बाइजी बिल्लेल, यसरी बुझ्न सकिन्छ। म तिमीलाई खबरदारी गर्न आउँदैछु भन्नु पर्यो। अब कसैले कुनै गल्ती काम गर्यो अथवा कुनै पनि कुराहरू हामीले वार्निङ दिनु पर्यो भने के भन्ने? म तिमीलाई खबरदारी गर्न आउँदैछु, आना जाई हजरकुम, आना जाई अहजरकुम, अहजरकुम, आना जाई अहजरकुम। आना जाई भनेको म आउँदैछु, अहजरकुम भनेको खबरदारी गर्न, खबरदारी गर्न। तिमी गर्दैछौ, अन्त सबै, अन्त सबै, तिमी गर्दैछौ भनेर प्रश्न गर्दा अन्त तसबी, तसबी भनेर भनिन्छ। अन्त तसबी। तिमी काम गर्दैछौ भन्दा अन्त तसबी सुगुल। तिमी काम गर्दैछौ, अन्त तसबी सुगुल, यसरी प्रयोग गर्न सकिन्छ। अब जुनसुकै कुरामा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ, अन्य वाक्यहरूमा पनि प्रयोग गर्न सक्नुहुन्छ मिलाएर। अब तपाई के भन्न चाहँदै हुनुहुन्छ यहाँ, अब काम गर्दैछौ भनेर प्रश्न आयो भने अब अन्य कुराहरू सोध्न तपाईले अन्त तसबी भनेर यसरी भन्न सक्नुहुन्छ। तिमीले गरेका थियौ,
अन्त सबेत, अन्त सबेत, सबेत, अन्त सबेत, तिमीले गरेको थियौ, गरेको थियौ अथवा गरेको थियौ भनेर प्रश्न गर्न पनि सकियो। अन्त सबेत, तिमीले गरेको थियौ। अब तिमीले गरेको थियौ भन्दा अन्त सबेत, यसरी
उच्चारणमा भन्ने शैलीमा चाहिँ फरक पर्छ। तिमीले हिजो गल्ती गरेको थियौ भन्दा के भन्ने त? आम्स अन्त सबेत गल्तान, आम्स अन्त सबेत गल्तान, तिमीले हिजो गल्ती गरेका थियौ। अथवा अन्ति सबेती गल्तान। अब केटीलाई भन्नु पर्यो भने के भन्ने त? अन्ति, अन्ति, अन्ति। केटालाई अन्त भनेपछि केटीलाई अन्ति, अन्ति सबेती गल्तान, यसरी भन्न सकिन्छ। आम्स अन्ति सबेती गल्तान, केटीलाई भन्नु पर्यो यसरी। तिमीले गर्नेछौ,
अन्त बेत सबी, तिमीले गर्नेछौ, अन्त बेत सबी, बेत सबी, बेत्त सबी भनेर भनिन्छ। बेत्त सबी,
छिट्टो भन्नु पर्यो। अन्त बेत्त सबी, बेत्त सबी, तिमीले गर्नेछौ।
तिमीले मलाई के गर्यौ, तिमीले मलाई के गर्यौ
भन्दा
उस सबेत फिनी, उस सबेत फिनी अथवा एस सबेत फिनी अथवा सुनु सबेत फिनी अथवा सु सबेत फिनी।
यो ठाउँ अनुसार हुन्छ। दुबई, कतार, साउदी, हैन, कुवेत, विभिन्न ठाउँ अनुसार
उस सबेत फिनी अथवा एस सबेत फिनी अथवा सुनु सबेत फिनी अथवा
सु सबेत फिनी, सबै एउटै हो। तिमीले मलाई के गर्यौ यसरी भन्दा, अथवा मेरो लागि के गर्यौ भन्दा
उस सबेत फिनी, मेरो लागि के गर्यौ अथवा मलाई के गर्यौ,
यसरी बुझ्न सकिन्छ। ऊ जाँदैछ, हुवा रहे, हुवा रहे, रहे, हुवा रहे, हुवा रहे, ऊ जाँदैछ, ऊ जाँदैछ। ऊ गएको थियो भन्दा के भन्ने त? हुवा राहत, हुवा राहत, हुवा राहत, राहत, यसरी भनिन्छ। हुवा राहत। उच्चारणमा मैले कसरी उच्चारण गरिरहेको छु र यहाँले के लेखिएको छ त्यसमा तपाईले ध्यान दिनुहोला। ऊ गएको थियो, हुवा राहत, राहत। ऊ गइसक्यो भन्दा हुवा रह, हुवा रह, हुवा रह, यसरी भनिन्छ। ऊ जानेछ, हुवा एहरो, हुवा एहरो, ऊ जानेछ, हुवा एहरो, यसरी भनिन्छ।
ऊ एक्लै जान्छ, हुवा बिहरो लेवाहिदो अथवा हुवा बिहरो लेहालो। लेवाहिदो भनेको एक्लै,
लेहालो भनेको एक्लै अथवा छुट्टै, अलग्गै भन्छौँ नि, हाला भनेको अलग्गै छुट्टै भनिन्छ, त्यसलाई एक्लै जान्छ लेहालो अथवा हुवा बिरो लेवाहिदो। उनी खाँदैछिन् अथवा ऊ खाँदैछ भन्दा के भन्ने त? केटालाई जनाउँदा हुवा, केटीलाई जनाउँदा हिया। हिया ताकल, उनी खाँदैछिन्। अब ऊ खाँदैछ भन्दा हुवा ताकल, हुवा ताकल। उनीले खाइसकिन्, हिया खल्त, हिया कल्त, उनीले खाइसकिन्, हिया कल्त। ऊ खाइसक्यो, हुवा खल्त। ऊ खानेछ, हुवा बिताकल। अब केटीलाई भन्नु पर्यो उनी खानेछिन्, हिया बिताकल। ऊ खानेछ, हुवा बिताकल। उसले मेरो दिमाग खाइरहेछ, उसले मेरो दिमाग खाइरहेछ भन्दा के भन्ने? हुवा ताकेल दिमागी, हुवा ताकेल दिमागी, ताकेल, ताकेल दिमागी। अथवा उनीले मेरो दिमाग खाइरहेछिन् भन्दा हिया ताकेल दिमागी, हिया ताकेल दिमागी। हामी आउँदैछौँ,
अहना जायेन, अहना जायेन अथवा नहानु जायेन। नहानु हामी आउँदैछौँ, हामी,
अहना अथवा हामीहरू, हामीहरू आउँदैछौँ, अहना जायेन अथवा नहानु जायेन।
अहना बेनिजी, अहना बेनेजी अथवा नहानु बिनेजी।
हामी
धेरैलाई जनाउँदा अहना अथवा नहनु, यसरी बुझ्न सकिन्छ। अहना बिनिजी, नहनु बिनिजी, हामी आउनेछौँ। तिमीहरू गर्दैछौ। अन्तुम तसवुन, अन्तुम तसवुन। तिमीहरू धेरैलाई जनाउँदा अन्तुम, एकजनालाई जनाउँदा अन्त, धेरैलाई जनाउँदा अन्तुम तसवुन, तिमीहरू गर्दैछौ। तिमीहरूले गरिसक्यौ। अन्तुम सवेतु, अथवा तिमीहरूले गरिसक्यौ भन्दा अन्तुम सवेतु, अथवा गरिसक्यौ भनेर प्रश्न गर्दा अन्तुम सवेतु, तिमीहरूले गरिसक्यौ। तिमीहरूले गर्नेछौ। अन्तुम बेत सवुन, अन्तुम बेत सवुन, तिमीहरूले गर्नेछौ। अन्तिम हप्तामा तिमीहरू के गर्छौ? अन्तिम हप्ता अथवा विकेन्ड, अन्तिम हप्ता विकेन्डमा के गर्छ भन्दा सुनु बेत सवुन आखर उसबु, सुनु बेत सवुन आखर उसबु। आखर उसबु भनेको, उसबु भनेको हप्ता, आखर भनेको अन्तिम। अब यसलाई सर्टमा भन्दा के भनिन्छ? सुनु बेत सवुन बिल विकेन्ड, विकेन्ड, बिल विकेन्ड। सुनु बेत सवुन बिल विकेन्ड अथवा सुनु बेत सवुन आखर उसबु। उनीहरू जाँदैछन्, उनीहरू जाँदैछन्। हुम राहिन, हुम राहिन। उनीहरू जाँदैछन्। हुम राहिन, हुम राहिन। उनीहरू जाँदैछन्। उनीहरू गइसके। हुम राहातु। ऊ जनाउँदा हुवा, अब धेरै जनाउँदा हुम। उनीहरू गइसके। हुम राहातु, हुम राहातु। उनीहरू गइसके। उनीहरू जानेछन्। हुम एहरहोन, हुम एहरोहन। उनीहरू जाँदैछन्, उनीहरू जानेछन्। हुम एरोहन, हुम आरोहन, एरोहन, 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 हुम एरोहन। तिमी जस्तो छौ त्यसमा गर्व गर। अब हामीहरूले अब आफूमा कुनै कमी छ कि अथवा यस्तो भइन उस्तो भइन भनेर हाम्रो पछुतो गरिरहेका हुन्छौँ नि, हैन? अब यसलाई तिमी जस्तो छौ त्यसैमा गर्व गर, आफू जस्तो छौ त्यसैमा गर्व गर्नुपर्छ, जस्तो छौ त्यसैमा गर्व गर भन्दा के भन्ने? कुन फखोर बेमिन अन्त, कुन फखोर बेमिन अन्त। छ भनेको मौजुद छ, मसँग छ भन्नु पर्यो भने के भन्नु पर्यो? आना मौजुद भन्थ्यौँ नि पहिले, हैन? पहिले त आना मौजुद भन्थ्यौँ। अब तपाईँ भर्खर नयाँ हुनुहुन्छ भने त तपाईँलाई थाहा छैन। अब यदि 2-4 वर्ष अथवा एक पहिलो वर्ष 1-2 वर्ष तपाईँ काम गर्दै हुनुहुन्छ अरबमा भने आना मौजुद भन्थ्यौँ। यसलाई के भन्ने? इन्दी। इन्दी भनेको मसँग छ, सर्टकटमा, हैन? अरबीले भनेको सुन्नुभयो होला अथवा तपाईँ जाँदै हुनुहुन्छ भने अवश्य पनि सुन्नुहुनेछ। इन्दी मसँग छ। मसँग पुलिसको नम्बर छ अथवा मसँग कुनै पनि व्यक्तिको नम्बर छ अथवा मसँग पैसा छ, जे पनि तपाईँले भन्न सक्नुहुन्छ। मसँग पुलिसको नम्बर छ भन्दा के भन्ने त? इन्दी रकम अल सुर्ता, इन्दी रकम अल सुर्ता, मसँग पुलिसको नम्बर छ। इन्दी रकम अल सुर्ता। मसँग छैन भन्दा मा इन्दी, माफी, आना माफी सबा सबा यसरी भन्थ्यौ भने अब मा इन्दी, मा इन्दी मसँग छैन। कति सजिलो हेर्नुहोस्, मा इन्दी भने सक्यो। अरबीसँग टक्कर दिने भएन त अब यति भएपछि त, हैन? मसँग छैन, मा इन्दी मसँग छैन। मसँग पुरा पैसा छैन भन्नु पर्यो भने के भन्ने त? मा इन्दी मबलग कामल, मा इन्दी मबलग कामल, अथवा मबलगको ठाउँमा फुलुस पनि भन्न सकिन्छ। मबलग पनि भन्ने गरिन्छ प्राय पैसालाई, हैन? अब फुलुस छ, फुलुस त अब भनि नै हाल्छन्, हैन? नर्मल भाषामा फुलुस त भनिहाल्छन्। अब मबलग भन्नुभयो भने तपाईँ एडभान्स लेभलको अरबी बोल्ने व्यक्ति हो। मसँग पुरा पैसा छैन, मा इन्दी मबलग कामेल, कामेल भनेको पुरा है त। तिमीसँग छ इन्दक, अब इन्दक भनेको तिमीसँग छ, इन्दी भनेको मसँग भयो, इन्दक भनेको तिमीसँग, तिमीसँग छ इन्दक, तिमीसँग छ भनेर प्रश्न पनि गर्न सकियो। अब साधारण तिमीसँग छ पनि भन्न सकियो, इन्दक अथवा इन्दक यसरी भन्न सकिन्छ। के तिमीसँग केही छ भनेर प्रश्न गर्नु पर्यो, इन्दक सही, के तिमीसँग केही छ, इन्दक सही। कति छोटो हेर्नुहोस् त, अब के तिमीसँग केही छ भनेर नेपालीमा यति लामो छ, अब अरबीमा इन्दक सही, कति सजिलो, हैन? त्यसैले भन्छु साइला भाइ युट्युब च्यानललाई फलो गर्नुहोस्, हामीलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि यस्ता अरबी भाषा त तपाईँले यो भिडियो हेर्दा हेर्दै मजाले फर्रै बोल्न सक्नुहुन्छ। त्यसैले दायाँ बायाँ होइन, साइला भाइ युट्युब च्यानलमा निरन्तर जोडिनुहोस् है त। के तिमीसँग केही छ? इन्दक सै, यसरी भन्न सकियो। इन्दक सै, इन्दक सै, केही छ तिमीसँग? यदि तिमीसँग छ भने मलाई देखाऊ। यदि तिमीसँग छ भने मलाई देखाऊ। वर्रेनी लो इन्दक हादा। वर्रेनी लो इन्दक हादा। लो भनेको यदि है, लो भनेको यदिले जनाउँछ। वर्रेनी भनेको देखाऊ भनेको, वर्रेनी मलाई देखाऊ भनेको वर्रेनी। मलाई तिमीलाई देखाउँछु भन्दा अवारिक, मलाई देखाऊ भन्दा वर्रेनी, तिमीलाई देखाउँछु, म तिमीलाई देखाउँछु भन्दा अवारिक। अवारिक भनेको म तिमीलाई देखाउँछु, वर्रेनी भनेको मलाई देखाऊ। लो इन्दक हादा। तिमीसँग पैसा छैन भन्दा मा इन्दक फुलुस। तिमीसँग पैसा छैन भन्दा मा इन्दक फुलुस, अथवा तिमीसँग पैसा छैन भन्दा मा इन्दक फुलुस, यसरी भन्ने गरिन्छ। तिमीहरूसँग खाना छ, तिमीहरूसँग खाना छ भन्दा इन्दकुम आकिल, इन्दकुम आकिल, आकिल तिमीसँग खाना छ। इन्दकुम, अब तिमीहरू जनाउँदा के आयो त? कुम आयो, कुम। तिमीहरू भन्दा कुम आयो। इन्दकुम तिमीहरूसँग, अकिल भनेको खाना छ। के म तिमीहरूको कोठामा सुत्न सक्छु अथवा तिमीहरूको साथमा, तिमीहरूको कोठामा आज म तिमीहरूसँगै बस्न सक्छु, सुत्न सक्छु भन्दा के भन्ने त? आदि, आन्योम इन्दकुम, आनुम, आनोम, आनोम, नोम पनि भन्न सकिन्छ। नोम मात्र पनि भन्न सक्नुहुन्छ, तर आनोम भन्नुभयो भने वाह दामी, हैन? आदि, आदि भनेको के हैन? यसरी साधारण भाषामा आदि, आनोम इन्दक, आनोम इन्दक तिमीसँग अथवा तिमीहरूसँग, इन्दकुम तिमीसँग, इन्दक। तिमीहरूसँग पर्मिट छ अथवा भिजा छ, भिजा अथवा पर्मिट हैन, तिमीहरूसँग पर्मिट छ अथवा कुनै पनि पार्टी प्यालेसमा जाँदाखेरि तिमी कुनै पनि ठाउँमा इन्ट्री गर्दाखेरि तिमीहरूसँग स्वीकृत छ, भित्र आउने पर्मिसन छ, यसरी भन्दा इन्दकुम तसरिहा, तसरिहा, इन्दकुम तसरिहा, तिमीहरूसँग पर्मिट छ। तिमीहरूसँग पानी छैन भन्दा मा इन्दकुम मोया, तिमीहरूसँग पानी छैन, मा इन्दकुम मोया, मोया भनेको पानी अथवा माया पनि भन्ने गरिन्छ, मा पनि भन्ने गरिन्छ, मा इन्दकुम मोया यसरी पनि भन्ने गरिन्छ। मा इन्दकुम मोया, तिमीसँग पानी छैन। हामीसँग छ, इन्दाना, हामीसँग छ, इन्दाना हामीसँग छ। कुनै चिज अब तिमीसँग यो छैन भन्दा इन्दाना छ, मसँग छ, यसरी भन्न सकिन्छ। हामी खुसी छौँ, इन्दाना फरा, इन्दाना फरा, हामी खुसी छौँ, ए ठिक छौँ, राम्रो छौँ, ए प्रफुल्ल छौँ हामी भन्दा के भन्ने? इन्दाना फ्रा, इन्दाना फ्रा। साथी हामी कहाँ आऊ भन्नु पर्यो। साथी हामी कहाँ आऊ, साथी अथवा कुनै पनि व्यक्तिलाई हामी कहाँ आऊ भन्दा के भन्ने त? सदिक भनेको साथी भइहाल्यो होइन। ताल इन्दाना, ताल इन्दाना, हामीसँग आऊ, हामी कहाँ आऊ, हाम्रोमा आऊ भन्दा के भन्ने? ताल इन्दाना हामीसँग आऊ अथवा हाम्रोमा आऊ भन्दा के भन्ने? ताल इन्दाना। सदिकको ठाउँमा तपाईँले अब कुनै व्यक्तिलाई बोलाउनु पर्यो, अब दाजुभाइ भन्नु पर्यो, मोहम्मद ताल इन्दाना यसरी भन्न सकिन्छ होइन। अथवा नाम किटेर पनि भन्न सकियो, ताल इन्दाना। हामीसँग खाना खाऊ भन्दा के भन्ने? ताकल इन्दाना, ताकल इन्दाना, ताकल, ताकल इन्दाना, हामीसँग खाना खाऊ। मसँग खाना छ भन्दा अब तपाईँले फेरि काम गर्नुपर्ने भयो, एउटा कमेन्टमा लेख्नुपर्ने भयो। मसँग खाना छ भन्दा के भन्ने त? तपाईँले कमेन्टमा लेख्नुहोस् है त। मसँग खाना छ भन्दा के भन्नुहुन्छ? अब मैले पढाउँदैछु, तपाईँले सिक्दै हुनुहुन्छ होइन। अब सिक्दै गर्दाखेरि के कति सिक्नुभयो त्यो त मलाई थाहा छैन। अब त्यो थाहा पाउनको लागि कमेन्टमा लेख्नुहोस्, मसँग खाना छ लेख्नुहोस् होइन। अब उसँग छ इन्दो, अब उसँग उमा गयो, अब हेर्नुहोस् है, इन्दो, इन्दो, उसँग छ इन्दो। तिमी हुँदाखेरि इन्दक थियो, अब उसँग छ भन्दा इन्दो भयो, इन्दो। उसँग गाडी छ, हुवा इन्दु सयारा, हुवा इन्दु सयारा, उसँग गाडी छ। पैसा उसँग छ, अल फुलुस इन्दो, उसँग पैसा छ भन्दा के भन्ने? फुलुस इन्दो, अल फुलुस इन्दो। पैसाको ठाउँमा अन्य सामान तपाईँले राख्नुहोला बोल्दाखेरि होइन। यसलाई अब सबै कुराहरू लेख्न लाग्यो भने एकदम भिडियो पनि लामो हुन्छ अनि तपाईँहरूले सिक्न पनि झ्याउ लाग्छ होइन। सर्टकट भन्यो भने अब एउटा एउटा वाक्यमा प्रयोग गऱ्यो भने त्यही अनुसारको तपाईँले अन्य विषयवस्तुहरूमा पनि कुरा गर्न सक्नुहुन्छ, अन्य सामानहरूको नाम पनि राख्न सक्नुहुन्छ। पैसा उसँग छ, अल फुलुस इन्दो होइन।
उसँग छैन, मा इन्दो, उसँग छैन, मा इन्दो, मा इन्दो उसँग छैन। मा भनेको माफी है, माफी, माफी भन्छौ। मा इन्दो उसँग छैन, माफी भनेको छैन। उनीहरूसँग छ, इन्दोहुम। अब इन्दोहुम आयो, हुम भनेको उनीहरू, उनीहरूसँग छ, इन्दोहुम उनीहरूसँग छ। उनीहरूसँग हुन सक्छ, मुमकिन इन्दोहुम, मुमकिन भनेको हुन सक्छ, सायद हुन सक्छ, यसरी सायद उनीहरूसँग हुन सक्छ भन्दा के भन्ने? मुमकिन इन्दोहुम। साँच्चै उनीहरूसँग छ, साँच्चै उनीहरूसँग छ, पक्कै हो उनीहरूसँग छ भन्दा के भन्ने? अकिद इन्दोहुम, अकिद भनेको साँच्चै, पक्कै, यसरी स्योर भनेर, अकिद भनेको स्योर, इन्दोहुम उनीहरूसँग छ। तिम्रो सामान उनीहरूसँग छ भन्दा के भन्ने? इन्दोहुम आगराद, इन्दोहुम आगराद, आगराद भनेको सामान है त, आगराद भनेको सामान, यो सामान आगराद हादा हैन, यसरी भन्ने गरिन्छ। इन्दोहुम आगराद, उनीहरूसँग तिम्रो सामान छ। उनीहरूसँग खर्च छैन, मा इन्दोहुम मसरिफ, मा इन्दोहुम मसरिफ, मसरिफ भनेको खर्च अथवा खर्चको ठाउँ के त? पैसा, खर्च गर्ने पैसा, खर्च पर्छ यताउति गर्ने पैसा चाहियो भन्छौँ त हामीले, मसरिफ। मसँग खर्च छैन, मसँग खर्च गर्ने पैसा छैन भन्दा के? मा इन्दी मसरिफ, मा इन्दी मसरिफ, मसँग पैसा छैन, यसरी भन्न सकियो। मा इन्दहुम मसरिफ, उनीहरूसँग खर्च पैसा छैन। उनीहरूसँग गाडी थियो, कान इन्दहुम सयारा, कान इन्दहुम सयारा, कान भनेको थियो, थियो भन्दा कान भनेर भनिन्छ। इन्दहुम सयारा, उनीहरूसँग गाडी थियो। उसँग नयाँ कपडा छ, इन्दहा मलाबस जदिद, मलाबस भनेको कपडा, जदिद भनेको नयाँ, इन्दहा भनेको उसँग, उसँग, इन्दहा। मेरो आइडी अहमदसँग छ, मेरो आइडी अथवा मेरो पासपोर्ट अथवा मेरो अकामा भन्छ नि, मेरो आइडी उसँग छ, म अहमदसँग छ भन्दा के भन्ने? हावियती इन्द अहमद, यसरी भन्न सकिन्छ। हावियती, हावियती भनेको आइडी, आइडी जुनसुकै आइडी हुनसक्छ, आइडी हावियती भनेर भन्न सकिन्छ। इन्द अहमद, अहमद भनेको नाम भयो, व्यक्ति भइगयो हैन, इन्द भनेको छ, हावियती, हावियती इन्द मोहम्मद, मेरो आइडी उसँग अहमदसँग छ। ढोकामा को छ? मिन इन्द अलबाब, मिन इन्द अलबाब, मिन इन्द अलबाब, ढोकामा को छ भनेर भन्नु भने मिन इन्द अलबाब।
अब लैजानु, लैजानुलाई अरबीमा के भन्छ? लैजानु अथवा लग्नु भन्छौँ नि हामीले। सिल, सिल, यो लग्नु, हादा सिल, सिल भनेको लग्नु अथवा लैजानु। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्ने कसरी, हेर्नुस् भिडियो। तिमीले लग्यौ अन्त सिल, अथवा केटीलाई भन्नुपर्दा अन्ति सिल्ती, अन्ति केटीलाई, महिलालाई भन्नुपर्दा अन्ति भनेको महिलालाई भन्नुपर्दा हो, फिमेल जनाउँछ। अन्त भनेको मेल जनाउँछ, अन्ति भनेको फिमेल जनाउँछ। अन्त सिल तिमीले लग्यौ, अन्ति सिल्ती तिमीले लग्यौ भनेर यसरी फिमेललाई प्रश्न गर्न सकिन्छ। उसले लग्यो, हुवा सल, हुवा सल, सल भनेको के? अब सिलबाट सल कसरी आयो भने लग्यो, भूतमा गयो नि त, यो चाहिँ नि पास्ट टेन्समा गइसकेपछि यसलाई के? हुवा सल, सल, हुवा सल। उसले लगिसक्यो भन्दा हुवा सल, अथवा सिल भन्दा पनि हुन्छ, हुवा सल भन्नुभयो भने पर्फेक्ट हुन्छ। उनीहरूले लगे भन्दा हुम सल, हुम भनेको उनीहरू, अब धेरैजनालाई जनाउँदा हुम, एकजनालाई जनाउँदा हुवा, हुम सलो, उनीहरूले लगे। सिल पनि भन्न सकिन्छ, सिल, होम सिल पनि भन्न सकिन्छ, तर सल भन्नुभयो भने होम साल, होम साल भन्नुभयो भने उनीहरूले लगे, धेरैले जनाउँछ। उनीहरूले यो लगे, होम सल्तहा, उनीहरूले यो लगे भन्दा के भन्ने? होम भनेको उनीहरू, सल्तहा, हा भनेको हादा, यो भनेको हादा, सल्तहा यो लगे, उनीहरूले यो लगे। अब योका ठाउँमा अब सामान राख्न सक्नुहुन्छ, अब पैसा राख्न सक्नुहुन्छ, सामान, मोबाइल, गाडी, हैन, के सामान छ अब त्यही अनुसारको तपाईले भन्नुहोला। उसले केही लगेको छैन, उसले केही लगेको छैन भन्नुपर्दा के भन्ने त? हुवा मा सिल सै, हुवा मा सिल सै, मा भनेको माफी भन्छौँ नि, माफी, माफी भन्थ्यौँ नि, अब त्यसलाई सर्टकटमा मा, हुवा मा सिल सै, सिल भनेको लग्नु, सै भनेको केही, केही भन्छ, समथिङ, केही। हुवा मा सिल सै, उसले केही लगेको छैन।
यो लग, यो चिजलाई यो लग भन्दा सिलहा, सिलहा, सिल हादा पनि भनिन्छ। सिलहा भन्यो भने छोटोमा सिलहा यसरी भन्न सकिन्छ। सिल हादा भन्नुभयो भने पनि हुन्छ। यसलाई आफूसँगै लैजाऊ, सिलहा माक, माक भनेको सँगै, तिमीसँगै। सिल हादा, सिल हादालाई हा भने हादाको सर्टकट हा, सिल भनेको लैजानु, हा भनेको हादा, अथवा सिल हादा माक यसरी पनि भन्न सकिन्छ। अब पहिले के भनिन्थ्यो, सिल हादामा सबा सबा आइन्त यसरी भनिन्थ्यो नि। अब यसलाई सर्टकटमा भन्ने तपाईँले सिलहा माक यसरी भन्नुभयो भने तपाईँ पर्फेक्ट अरबी बोल्न सक्ने एक व्यक्ति बन्न सक्नुहुन्छ। यहाँबाट नलैजाऊ, ला सिल मिन हिना। यहाँबाट नलैजाऊ, ला तसिल मिन हिना, ला तसिल मिन हिना। यहाँबाट नलैजाऊ, अब त्यहाँबाट नलैजाऊ यसरी भन्न सकिन्छ। साँच्चै मैले लगेको छैन, साँच्चै मैले लगेको छैन भन्दा वल्ला अना मा सिल्त, वल्ला अना मा सिल्त, वल्ला अना मा सिल्त, साँच्चै मैले लगेको छैन। सिल्त भनेको लगेको, सिल्त लगेको। अब सिल भनेको लग्नु भयो भने सिल्त चाहिँ लगेको। यो चाहिँ यसरी वाक्यमा प्रयोग गर्दा बोलिन्छ वल्ला अना मा सिल्त, मैले लगेको छैन। किन लगेनौ? लेस मा सिल, लेस मा सिल, लेस माफी सिल भन्थ्यौ नि, लेस मा सिल, लेस मा सिल, मा सिल, यसरी मालाई माफीको रूपमा प्रयोग गरिन्छ। लेस मा सिल, किन लगेनौ? ओके लैजाऊ, अब हुन्छ लैजाऊ, अथवा यो लैजाऊ भन्दा खाली सिल, खाली सिल, खाली सिल, खाली सिल अनि हुन्छ लैजाऊ, यो लैजाऊ, पहिला यो लैजाऊ भन्छ नि, खाली सिल लग, यो लग भनेर भनिन्छ। ओके लैजाऊ भने खाली सिल भइहाल्यो। पछि लैजान्छु, बेसिल बादेन, बेसिल बादेन, बेसिल। अब यो पछिको रूपमा जाँदाखेरि बे आउने भयो, बे, बेसिल। अघि गइसकेको कुरालाई पास्टमा भन्नुपर्दा सिल्त आउँछ भने प्रेजेन्टको कुरा सिल भइहाल्यो र फ्युचरको कुरामा बे हुन्छ, बे, बेसिल, बेसिल बादेन, बेसिल बादेन, पछि लैजान्छु। उसलाई भन भोलि लैजानु भनेर भन्नुपर्दा गुल हो सिल बुक्रा, गुल हो, गुल हुवा, हुवा, गुल हुवा, गुल भनेको भन्नु, गुल हुवा उसलाई भन हैन। सिल भनेको लैजाने, बुक्रा भनेको भोलि, बुक्रा भोलि, गुल हुवा सिल बुक्रा, उसलाई भन भोलि लैजाऊ। जे चाहिन्छ लैजाऊ भन्दा सिल एल्ली तब्बी, सिल एल्ली तब्बी, एल्ली भनेको जे चाहिन्छ, जे चिज जे चाहिन्छ त्यो लैजाऊ भन्दा सिल एल्ली तब्बी, तब्बी भनेको चाहिनु, एल्ली भनेको जे जे, जुनसुकै, जुन चाहिन्छ अथवा जे चाहिन्छ त्यो लैजाऊ भन्दा एल्ली तब्बी, सिल एल्ली तब्बी, जे चाहिन्छ त्यो लैजाऊ। सबै लैजाऊ, सिल कुल्लु, कुल्लु भनेको अब सबै भइहाल्यो, सिल भनेको लग्नु, सबै लैजाऊ, सिल कुल्लु। म लिएर जान सक्दैन, म लिएर जान सक्दैन भन्दा अना माइकदर सिल, अना माइकदर सिल। माइकदर भनेको सक्दैन, माइकदर, इकदर भनेको सक्नु, गर्नु हैन, माइकदर भनेको सक्दैन, गर्दैन भन्न खोजेको। अना माइकदर सिल, म लिएर जान सक्दैन। तिमीलाई त्यहाँ लैजान्छु, तिमीलाई त्यहाँ लैजान्छु। अब त्यहाँको ठाउँमा अब मार्केट लैजान्छु हुन्छ होला, अब कुनै पार्क घुमाउन लैजान्छु हुन्छ होला, अथवा एयरपोर्ट लैजान्छु भन्ने हुन्छ होला हैन। त्यो तपाईँले लग्नु ठाउँ राख्नु होला। जस्तै तिमीलाई त्यहाँ लैजान्छु, त्यहाँको ठाउँमा ठाउँ राख्नुहोस्। अब मार्केट सौक, म तिमीलाई मार्केट लैजान्छु भन्दा बेसेलक हिनाक सौक यसरी भन्न सकिन्छ। बेसेलक हिनाक, म त्यहाँ लैजान्छु, त्यहाँको ठाउँमा तपाईँले ठाउँ राख्नुहोस् है त। अब पार्क लैजान्छु भन्दा हादिक, बेसेलक हिनाक हादिका, म तिमीलाई पार्क लैजान्छु, म तिमीलाई मार्केट लैजान्छु। बेसेलक हिनाक अल्सौका हैन, यसरी भन्न सकिन्छ। अब म तिमीलाई हस्पिटल लैजान्छु भन्दा बेसेलक हिनाक मुस्तशफा यसरी भन्न सकियो। अहिले लैजाऊ, सिल अलहिन, सिल अलहिन, अहिले लैजाऊ भन्दा सिल अलहिन। लग्यौ कि नै भन्दा सिल ओलला, लग्यौ कि लगेनौ भन्दा सिल ओलला, तिमीले यो लग्यौ कि लगेनौ भनेर प्रश्न गर्नुपर्दा के भन्ने,
सिल वल्ला ला, सी वल्ला ला। अब तपाईले यसको एउटा प्रश्न त म तपाईलाई दिन्छु, जुन तपाईले कमेन्टमा लेख्नुहोला। यो पैसा तिमी लैजाऊ, यसलाई चाहिँ अरबीमा के भन्ने त? कमेन्टमा लेख्नुहोस्, तपाई जान्नुहुन्छ भने ट्याक्क तपाईले कमेन्टमा लेख्नुहोस्। अब अर्को टपिकमा जाऊँ। अब ल्याउनुतिर जाऊँ है त। ल्याउनु भनेको जिब, ल्याउनु भनेको जिब। अति भन्थ्यौँ नि पहिले हामीले, अति, आति, त्यो ल्याउनुहोस् त भन्दा आति हादा भनेर भन्थ्यौँ नि। अब आति नभन्ने, आति भनेको दिनु हो, दिनु। ल्याउनु भनेको के त? ल्याउनु भनेको जिब, ल्याउनु भनेको जिब। अब जिबलाई कसरी के भन्ने वाक्यमा प्रयोग गरौँ। तातो पानी ल्याऊ भन्दा के भन्ने? जिब मोया हार अथवा सखान। जिब मोया हार, तातो पानी ल्याऊ, अथवा सखान, सखान अथवा हार तातो। सखान भने पनि हार भने पनि तातो हुन्छ। जिब मोया हार अथवा सखान, जिब मोया हार, तातो पानी ल्याऊ। छिट्टो ल्याऊ भन्दा जिब सुरा, जिब सुरा, जिब सुरा, जिब सुरा, यसरी भनिन्छ। सुरा भनेको छिटो, हैन? तिमीहरूको ब्याग ल्याऊ भन्दा जिब सनतकुम, सनत भनेको ब्याग झोला, हैन? कुम भनेको तिमीहरूको, तिमीहरू भन्दा कुम, इन्दकुम, इन्दकुम भन्छ नि। अब त्यसलाई सनतकुम, इन्दकुम, यसरी जिब सनतकुम, तिमीहरूको ब्याग ल्याऊ। मैले ल्याएँ, आना जिब्त। अब ल्याइसकेँ, ल्याएँ भनेको पास्टमा गयो, पास्टलाई के भन्ने? जिब्त। पास्टलाई जिब्त। अब प्रेजेन्टमा जिब भयो भने पास्टमा के भयो त? जिब्त, जिब्त भयो। मैले ल्याएँ, ल्याएँ भनेको पास्ट भयो, त्यसलाई जिब्त भनिन्छ। आना जिब्त, मैले ल्याएँ। तिमीले ल्यायौ, अन्त जिब्त, अन्त जिब्त। अब यसमा कुनै सामानहरू जोड्नु छ, होइन? सामान ल्यायो, यो ल्यायो, ऊ ल्यायो भन्दा तपाईँले सामानहरू के सामान हो त्यो चाहिँ अगाडि राखेर यसरी भन्न सकिन्छ। मैले ल्याएँ भन्दा, मैले यो चिज ल्याएँ भन्दा आना जिब्त हादा, आना जिब्त हादा, यो सामान। अब सामानको नाम राख्नुहोस्। यसरी तपाईँले ट्याक्क आफै दिमाग लगाएर, ट्रिक लगाएर बोल्नुहोला, होइन? अब ट्याक्क सामानको नाम भन्ने अनि आना जिब्त, आना जिब्त, आना जिब्त फुलुस, मैले पैसा ल्याएँ। आना जिब्त फुलुस, मैले पैसा ल्याएँ। यसरी सामानहरू राख्न सकिन्छ। तिमीले ल्यायौ, अन्त जिब्त। तिमीले एटिएमबाट पैसा ल्यायौ, तिमीले एटिएमबाट पैसा ल्यायौ भन्दा के भन्ने त? अन्त जिब्त फुलुस मिन सर्राफा, अन्त जिब्त फुलुस मिन सर्राफा। सर्राफा भनेको अब कार्डबाट निकाल्ने मेसिन, होइन, एटिएम भन्छौँ नि। अन्त जिब्त फुलुस मिन सर्राफा, एटिएमबाट पैसा ल्यायौ। तिमीले मेडिकल रिपोर्ट ल्यायौ भन्दा के भन्ने त? अन्त जिब्त तगरिर तिब्बी, तिब्बी भनेको मेडिकल है, मुस्तस्फा भनेको हस्पिटल, तिब्बी भनेको मेडिकल। अन्त जिब्त तगरिर तिब्बी, तगरिर भनेको रिपोर्ट, रिपोर्टलाई तगरिर भनिन्छ, तगरिर। अन्त जिब्त तगरिर तिब्बी, तिमीले मेडिकल रिपोर्ट ल्यायौ। यदि लिएको भए मलाई देऊ, यदि तिमीले लिएका छौ भने मलाई देऊ भन्दा लो जिब्त अतिनी, लो, लो भनेको यदि, यदि, लो भनेको यदि, जिब्त आतिनी ल्याएका छौ भने मलाई देऊ, आतिनी भनेको मलाई देऊ, आति भनेको दिनु, नि भनेको म। यसलाई यसरी बुझ्न सकिन्छ। अहिलेसम्म लिएको छैन भनेर भन्दाखेरि होइन, लिस्सा मा जिब्त सै, अहिलेसम्म केही लिएको छैन भनेर प्रश्न गर्नु पर्यो भने लिस्सा मा जिब्त सै, केही लिएको छैन अहिलेसम्म। लिस्सा भनेको अहिलेसम्म अथवा टाइमले जनाउँछ यसलाई। लिस्सा भनेको अहिलेसम्म लिएको छैन। किन लिएनौ? लेस मा जिब, लेस मा जिब, किन लिएनौ? लेस मा जिब, मा भनेको माफी, जिब भनेको ल्याउनु, मा भनेको यसले चाहिँ माफी, माफीले चाहिँ के जनाउँछ त? नाइ अथवा छैन, यस्तै खालको जनाउँछ। म भोलि ल्याउँछु। आना बेजिक बुक्रा, आना बेजिक बुक्रा। अघि पनि भनेको थिएँ, बे आयो भने त्यो चाहिँ भविष्यको कुरा हुन्छ। आना बेजिक बुक्रा। म लिएर आउँछु, चिन्ता नगर भन्दा आना बेजिबहा ला त्याहति, ला त्याहति भनेको चिन्ता नगर, परेसान नहौ, ला त्याहति टेन्सन नगर भनेको। आना बेजिबहा म लिएर आउँछु, ला त्याहति चिन्ता नगर। म उसलाई अफिसबाट लिएर आउँछु भन्दा के भन्ने? आना बेजिबहा मिन अल मक्ताब, आना बेजिबहा मिन अल मक्ताब। मिन भनेको बाट अथवा अल मक्ताब भनेको अफिस भइहाल्यो। बेजिबहा भने लिएर आउँछु, आना भनेको म।
तिम्रो लागि राम्रो चिज ल्याउँछु भन्दा के भन्ने? बेजिब लक सै हलो। हलो भनेको राम्रो, हलो भनेको राम्रो। तिम्रो लागि राम्रो चिज ल्याउँछु भन्दा बेजिब लक सै हलो। अब राम्रोलाई क्वाइस पनि भनिन्छ, तर हलो भन्यो भने राम्रो एकदम। बेजिब लक सै हलो। सामान कुनै पनि वस्तुलाई राम्रो छ भन्दा हलो भनेर भनिन्छ। उसँग लिएको थिएँ, कान जिब्त मिन हुवा। कान भनेको लिएको थिएँ, लिएको थिएँ भनेको कान। जिब्त मिन हुवा, थिए भन्दाखेरि कान आयो। जिब्त मिन हुवा, उसँग लिएको थिएँ। खाना ल्याउन नभुल्नु। ला तिन्सा तिजिब अकिल, ला तिन्सा तिजिब अकिल, ला तिन्सा तिजिब अकिल, खाना ल्याउन नभुल्नु। अकिल भनेको खाना भइहाल्यो, हैन? इन्सात भनेको भुल्नु, नबिर्सिनु भनेको। इन्सा भनेको बिर्सिनु, लात भनेको नभुल्नु भन्नलाई, ला तिन्सात भनेको नभुल्नु। उसलाई भन मैले ल्याइसकेँ, उसलाई भन मैले ल्याइसकेँ। अब कुनै पनि सामान मैले ल्याइसकेँ, उसलाई नल्याऊ भन भन्दाखेरि के भन्ने त? गुल हो अना जिब्त, गुल हो अना जिब्त, मैले ल्याइसकेँ। जिब्त भनेको ल्याइसकेँ, गुल हो भनेको भन, उसलाई भन, मैले ल्याइसकेँ, मैले ल्याइसकेँ। गुल हो अना जिब्त, उसलाई भन मैले ल्याइसकेँ। अर्को पटक नल्याउनु। ला तजिबहा मर्र तानी, ला तजिबहा मर्र तानी, अर्को पटक नल्याउनु। मर्र तानी भनेको अर्को पटक। लात भनेको न भनेको न, नगर अथवा न, नै, नै, नै भन्छौँ नि हामी। हो, लात भनेको ला तजिबहा नल्याउनु भन। मर्र तानी। तिमीले गलत चिज ल्यायौ भन्दा अन्त जिब्त सै गलत, तिमीले गलत चिज ल्यायौ अथवा ल्यायौ भनेर प्रश्न पनि गर्न सकियो, भन्न पनि सकियो, होइन? सोध्न पनि सकियो। तिमीले गलत चिज ल्यायौ भनेर प्रश्न गर्न पनि सकियो अथवा यसलाई साधारण रूपमा भन्न पनि सकियो। तिमीले गलत चिज ल्यायौ भन्दा अन्त जिब सै गलत, अन्त जिब सै गलत, यसरी भनिन्छ। त्यहाँबाट ल्याऊ भन्दाखेरि जिब मिन हिनाक, त्यहाँबाट ल्याऊ। जिब मिन हिनाक, जिब मिन हिनाक, त्यहाँबाट ल्याऊ। अब त्यहाँको ठाउँमा त ठाउँ राख्नुहोस्। अब घरबाट ल्याऊ भन्दा के भन्ने? जिब मिन बेत, जिब मिन बेत। अब कुनै सामान छ, होइन, अब मार्केटमा छ कुनै सामान, अब मार्केटबाट ल्याऊ, अब बकालाबाट ल्याऊ, पसलबाट ल्याऊ भन्दा के भन्ने? जिब मिन बकाला, जिब मिन बकाला खबुस, होइन, बकाला दोकानबाट रोटी ल्याऊ अथवा ब्रेड ल्याऊ, यसरी जिब मिन बकाला खबुस अथवा जेसुकै पनि सामानहरू भन्न सकियो। सस्तो चिज ल्याऊ, जिब सै रखिस। रखिस भनेको सस्तो। गाली, गाली भनेको महँगो, महँगो, ए यो महँगो छ भन्दा हादा गाली, यो महँगो छ, होइन, यो सस्तो छ भन्दा हादा रखिस, रखिस, रखिस भनेको सस्तो, सस्तो चिजलाई रखिस, सस्तो भन्नुपर्दा रखिस, महँगो भयो भन्दा हादा गाली, वल्ला गाली, यो धेरै महँगो छ, यसरी भन्न सकिन्छ। जिब सै रखिस, सस्तो चिज ल्याऊ। सस्तो चिजमा जे पनि हुनसक्छ। अब यसलाई तपाईँले एउटा फेरि अर्को तपाईँले एउटा काम दिन्छु, कमेन्टमा लेख्नुहोस्, सस्तो मोबाइल ल्याऊ भन्दा के भन्ने त, होइन? अब यत्रो बेर सिकाएँ मैले तपाईँलाई, अब सिकाइसकेपछि तपाईँले अब कतिको जान्नुहुन्छ त त्यो त चेक गर्नु पर्यो, होइन? त्यो चेक गर्नको लागि तपाईँले कमेन्टमा लेख्नुहोस्, सस्तो मोबाइल ल्याऊ भन्दा के भन्ने, मजाले कमेन्ट गर्नुहोस्।
मक्का, मक्का भनेको कफी सप, कफी सपलाई अरबीमा मक्का भनिन्छ। मक्का, मक्का, होइन? मक्का होइन फेरि, मक्का भनेको अब त्यो एउटा सहरको नाम भयो, होइन? मक्का, मक्का यसरी बुझ्ने गरिन्छ। नदिल, अब वेटरलाई नदिल, वेटर भनेको नदिल। अब वेट्रेस, लेडिज वेट्रेसलाई नदिलहा, नदिलहा, वेट्रेस। ग्राहकलाई के भन्ने? जुबुन। अब पुरुष ग्राहक छ, मेल ग्राहक छ भने जुबुन, होइन, पुरुष ग्राहक। अब महिला ग्राहकलाई जबुनहा, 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 महिला ग्राहक। अब धेरै ग्राहकहरू छन्, कस्टमर्सहरू, कस्टमर धेरै छन् भने के भन्ने? जबैन, जबैन, ग्राहकहरू, कस्टमरहरू जबैन भन्न सकिन्छ। अब धेरै मान्छे, अब धेरै एकदमै भिडभाड छ भने त्यो के भन्छ? जहमा, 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 ज्यादा, यसरी भन्ने गरिन्छ। जहमा, जहमा ज्यादा, धेरै भिड छ, यसरी भन्ने गरिन्छ। यो चाहिँ मैले यहाँ लेखेको छैन, तपाईँ आफूले ट्याक्क लेखिहाल्नु होला। जहमा भनेको भिडभाड, जहमा ज्यादा,
मान्छेहरू धेरै जम्मा भएको, यसरी बुझ्न सकिन्छ। अहलान व सहलान, स्वागतम, स्वागत छ। अहलान व सहलान। अना उरिदु, अना उरिदु अथवा अना एबगा पनि भन्न सकिन्छ। अना उरिदु, मलाई चाहियो। अरबिक व्यक्तिहरूले बोल्ने भनेको अना उरिदु, उरिदु यसरी बुझ्ने गरिन्छ। अना उरिदु, मलाई चाहियो, हैन? अन्त तुरिदु, यो चाहिँ पुरुषहरूलाई भन्दाखेरि अन्त तुरिदु, तिमीलाई चाहियो, यसरी भन्न सकिन्छ। अब महिलालाई भन्नुपर्दा अन्ति तुरिदिना, तिमीलाई चाहियो। हुवा एउरुदु, हुवा एउरुदु, एउरुदु भने उसलाई, एउरुदु, एउरुदु, उसलाई चाहियो। अब महिलालाई उनीलाई चाहियो भन्दा हिया तुरिदु, उनीलाई चाहियो, हिया तुरिदु। अब यहाँनिर मलाई एक कप कफी चाहियो भन्दा के भन्ने त? उरिदु वाहिद कुब कहवा, उरिदु वाहिद कुब कहवा। उरिदु भनेको चाहियो, मलाई चाहियो। वाहिद भनेको एक, कुब भनेको कप, कहवा भनेको कफी भइहाल्यो। अरबीमा कफीलाई कहवा भनिन्छ, कहवा। अथवा अर्को तरिकाले आना एबगा वाहिद कुब कहवा, आना एबगा वाहिद कुब कहवा, यसरी पनि भन्न सकिन्छ। मलाई एक कप कफी चाहियो। अब एक कपको ठाउँमा दुई कप हुन सक्छ। आना एबगा इत्नैन कप अथवा कबाइन, यसरी भन्न सकिन्छ। आना एबगा कबाइन कहवा, कबाइन भनेको दुई कप, हैन? अब इत्नैन कप पनि भन्न सकियो, कबाइन पनि भन्न सकियो। उरिदु कबाइन कहवा, यसरी भन्न सकिन्छ। मलाई दुई कप चाहियो भन्दा उरिदु कबाइन कहवा, यसरी भन्न सकिन्छ। कुबन मिन अल कहवा, कुबन मिन अल कहवा, एक कप कफी। कफीको ठाउँमा चिया पनि हाल्न सक्नुहुन्छ। असाय, असाय भन्ने गरिन्छ चियालाई। कुबन मिन असाय, एक कप चिया। कुबन मिन अल कहवा, एक कप कफी। अब केफ तुहिब्बु कहवा, तिमीलाई कस्तो कफी चाहिँ मनपर्छ अथवा कस्तो कफी चाहियो, कस्तो खालको कफी मनपर्छ भन्दा के भन्ने? केफ तुहिब्बु कहवा अथवा केफ एन्ता एबगा कहवा, यसरी पनि भन्न सकिन्छ। तर केफ तुहिब्बु कहवा, कस्तो मनपर्छ यसरी भन्नुहोस्। एहुब्बु भनेको मन पर्नु, तुहिब्बु भनेको तिमीलाई मनपर्ने, तिमीलाई मनपर्ने भनेको तुहिब्बु, एहुब्बु भनेको मन पर्नु। कहवा अस्वद ओ अबियद, अब ब्ल्याक कफी चाहियो अथवा व्हाइट दुधवाला चाहियो भन्दा के भन्ने? कहवा अस्वद ओ अबियद। अब अर्को भाषामा पनि भन्न सकिन्छ, मा हलिब ओ बुदुन। मा हलिब भनेको दुधवाला, मा हलिब दुध हालेको अथवा बुदुन भनेको सादा, बुदुन भनेको नहालेको, बिना दुधको, सादा, ब्ल्याक भन्न सकिन्छ। दुधवाला वा ब्ल्याक कफी भन्दा के भन्ने? मा हलिब वला बुदुन, मा हलिब वा बुदुन, यसरी भन्न सकिन्छ भने कहवा अस्वद ओ अबियद भनेको चाहिँ कालो कि सेतो भन्न खोजेको है त। बिल हलिब अथवा मा हलिब, दुधवाला, दुध हालेको, दुधसँगको, यसरी बुझ्न सकिन्छ। दुधवाला भन्नुपर्दा कस्तो के भन्नु पर्यो? बिल हलिब अथवा मा हलिब, यसरी बुझ्न सकिन्छ। ब्ल्याक कफी भन्दा के भन्ने त फेरि? कहवा अस्वद अथवा बुदुन हलिब। बुदुन हलिब भनेको दुध नहालेको अथवा कहवा अस्वद, कालो कफी, यसरी भन्न सकिन्छ। अस्वद भनेको कालो, ब्ल्याकलाई अस्वद भनिन्छ। कहवा अस्वद अथवा बुदुन हलिब, यसरी ब्ल्याक कफी यसरी अर्डर गर्न सकिन्छ। कफीमा क्रिम हाल्ने कि नहाल्ने, हैन? मा अल किस्दा, कफीमा क्रिम हालेको चाहियो, क्रिमवाला चाहियो, क्रिम हालेको कफी चाहियो भन्दा मा अल किस्दा, मा अल किस्दा, क्रिम पनि राख्नुहोस् भन्न खोजेको। अब चिनी सोध्नु पर्यो, केफ सुक्कर, केफ सुक्कर, चिनी कति अथवा कस्तो राखौँ, कस्तो चिनी कस्तो खानुहुन्छ, धेरै अथवा गुलियो अथवा कम, ठिक्कको कस्तो चाहियो भन्दा के भन्ने? केफ सुक्कर, कस्तो खानुहुन्छ? थोरै, चिनी थोरै राख्नु, सुक्कर गलिल, सुक्कर गलिल। चिनीलाई सुक्कर भनिन्छ, गलिल भनेको थोरै, गलिल अथवा सोया, सोया पनि भन्न सकिन्छ, सोया, सुक्कर सोया, अथवा धेरै चाहिन्छ भने ज्यादा, सुक्कर ज्यादा, अथवा कतिर पनि भन्ने गरिन्छ धेरैलाई, धेरै भन्दा कतिर, सुक्कर कतिर अथवा सुक्कर गलिल अथवा सुक्कर ज्यादा, धेरै भनेको ज्यादा, ज्यादालाई धेरै भनेको धेरैलाई कतिर पनि भन्ने गरिन्छ, ज्यादा पनि भन्ने गरिन्छ। अनि सुक्कर गलिल, थोरैलाई गलिल अथवा सोया, यसरी बुझ्न सकिन्छ। अब ठिक्कको राख्नुस्, मिडियम चिनी राख्नुस् भन्दा के भन्ने? सुक्कर वसत। वसत भनेको मिडियम भन्ने गरिन्छ। वसत, सुक्कर वसत। अब बिना चिनीको सादा चाहिँ बुदुन सक्कर, बुदुन सुक्कर, चिनी नहालेको। बुदुन भनेको बिना भनेको नहालेको, यसरी बुझ्न सकिन्छ। बुदुन भनेको त्यो चिनी बाहेक, बाहेक अथवा नाइ, नहालेको, यसरी बुझ्न सकिन्छ। बुदुन सक्कर, चिनी नहालेको अथवा सादा पनि भन्ने गरिन्छ, सादा, बिना चिनीको। अब कफी सपमा अब केकहरू पनि पाइन्छ हैन, स्विट आइटम। अब मलाई एक पिस केक चाहियो भन्दा के भन्ने? उरिदु गता मिन अल हलवा, उरिदु गता मिन अल हलवा। हलवा भनेको स्विट आइटम, अब मिठो चिज, गुलियो चिज हुन्छ, जुन चिनी प्रयोग गरेर बनाइएका मिष्ठान्नहरू हुन्छन्, मिठाई, केक, स्विट आइटम, त्यसलाई हलवा भन्ने गरिन्छ। जुनसुकै आइटम भए पनि स्विट आइटमलाई हलवा भनिन्छ, हलवा। मलाई एक पिस केक चाहियो भन्दा उरिदु गता मिन अल हलवा, यसरी भन्न सकिन्छ। हलवा, अब मिठाई अथवा केक, स्विट आइटमलाई हलवा भन्ने गरिन्छ। केकलाई अरबीमा काकात भनिन्छ, काका, काका। अब केक भन्दा पनि बुझिन्छ, किनभने आजभोलि मान्छेहरू अब धेरै नै एडभान्स, अलि इङ्ग्लिस बुझिहाल्छन् पक्कै पनि हैन, पढेलेखेका हुन्छन्। अनि हरेक आइटम हुन्छ, जुन जुन अब आइटमको नामहरू हुन्छ कफीका विभिन्न, जस्तै एस्प्रेसो, क्यापाचिनो, अमेरिकानो हैन, विभिन्न कफीका नाम अथवा चियाका नाम अथवा स्विटका नाम, यिनीहरूलाई तपाईले अङ्ग्रेजीमा जे नाम हो त्यही बोल्दा पनि उनीहरूले बुझिहाल्छन्। अब केकलाई काका भनिन्छ। अब स्यान्डविच सतिरा, स्यान्डविच सतिरा। जुब्न अथवा जुब्नाहा, यो भनेको चाहिँ चिज, चिजलाई जुब्न अथवा जुब्नाहा यसरी बुझ्ने गरिन्छ। बटर, बटरलाई चाहिँ जिब्दा भनिन्छ, जिब्दा। अब मलाई चिजवाला चिज स्यान्डविच चाहियो भन्दा सतिरा मा जुब्न, उरिदु सतिरा मा जुब्न, मलाई चिजवाला स्यान्डविच देऊ, यसरी बुझ्न सकिन्छ। सतिरा मा जुब्न, चिजवाला स्यान्डविच, चिज स्यान्डविच। अल कहवा बारिद भनेको कोल्ड कफी। अल कहवा, अल कहवा भनेको कफी भइहाल्यो, बारिद भनेको चिसो, कोल्ड, कोल्ड अथवा चिसोलाई बारिद भनिन्छ। अल कहवा बारिद, कोल्ड कफी, यसरी बुझ्न सकिन्छ। अल कहवातु सखिन, अल कहवातु सखिन, कफी तातो छ, यसरी बुझ्न सकिन्छ। अल कहवातु सखिन, कफी तातो छ। अना अकुम बितहादिर अल कहवा, म कफी प्रिपेयर गर्दैछु अथवा बनाउँदैछु, प्रोसेसिङ गर्दैछु, यसलाई तयार गर्दैछु भन्दा के भन्ने? अना अकुम बितहादिर अल कहवा, बितहादिर, अकुम बितहादिर भनेको चाहिँ तयार गर्दैछु, बनाउँदैछु, प्रिपेरेसन गर्दैछु, प्रोसेसिङ गर्दैछु, यसरी मेकिङ, कफी मेकिङ यसरी बुझ्न सकिन्छ हैन। अकुम बितहादिर अल कहवा, म कफी तयार गर्दैछु, यसरी बुझ्न सकिन्छ। अब चकलेटलाई चाहिँ सुकुलेत भनिन्छ, सुकुलेत, सुकुलेत। किन भनेपछि चकलेट भन्न खोजे त चकलेट नै हो, तर अरबिकमा च शब्दको प्रयोग हुँदैन, त्यसलाई सुकुलेत यसरी बुझ्न सकिन्छ। च, ट यस्ता शब्दहरू प्रयोग हुन्न, त्यसलाई सुकुलत, सुकुलत यसरी बुझ्न सकिन्छ। तपाईले अब अङ्ग्रेजीमा चकलेट भन्नुभयो भने बुझिहाल्छ। अब हट चकलेट भन्दा सुकुलत साखिन, सुकुलत साखिन अथवा हट चकलेट पनि भन्न सकिन्छ। साखिन, चकलेट साखिन पनि भन्न सकियो, सुकुलत साखिन, हट चकलेट। अलबान माखुबु भनेको मिल्क सेक, मिल्क सेकलाई अलबान माखुबु, माखुबु, अलबन, अलबन, अलबन भने है, अलबन, लेबन भने लेबन जस्तै जस्तै आउँछ हैन। अलबन माखुफु, मिल्क सेक यसरी बुझ्न सकिन्छ। अबियद मुस्ताहा, फ्ल्याट व्हाइट कफी हुन्छ नि, फ्ल्याट व्हाइटवाला कफी, त्यसलाई अबियद मुस्ताहा, मुस्ताहा यसरी। साय अलेमन, साय अलेमन, लेमन टी। साय भनेको के? चिया, चायलाई साय भनेको। किन अघि नै मैले भनिसकेँ, अरबिकमा च शब्द प्रयोग हुँदैन, त्यसलाई चलाई सबाट प्रयोग बोलिन्छ। साय, साय लेमन, लेमन भनेको लेमन टी नै भइहाल्यो, लेमन टी। साय अखदर, ग्रिन टी। साय अखदर, अखदर भनेको ग्रिन, हरियो, यसरी बुझ्न सकिन्छ। साय अखदर, ग्रिन टी। साय बिल नाना, अब मिन्ट टी। साय बिल नाना, नाना भनेको चाहिँ तपाईको पुदिना, मिन्टलाई नाना भन्ने गरिन्छ अरबीमा। साय बिल नाना, नाना हालेको, मिन्ट हालेको टी, यसरी बुझ्न सकिन्छ। नरिसाउ, नरिसाउ भनेको माफी जलन। रिसाउनु भनेको जलन, जलन। रिसाउनु भनेको जलन, नरिसाउ भनेको माफी जलन। नरिसाउ, माफी जलन। तिमी रिसाएका छौ भन्दा अन्त जलन, तिमी रिसाएका छौ, अन्त जलन। म रिसाएको छु, आना जलन, आना जलन, वल्लाहि आना जलन भनेको साँच्चै म रिसाएको छु, यसरी भन्न सकिन्छ। ऊ रिसाएको छ, हुवा जलन, ऊ रिसाएको छ, हुवा जलन। धेरै नरिसाउ, ला तजलन ज्यादा। धेरै नरिसाउ भन्दा ला तजलन ज्यादा अथवा माफी जलन ज्यादा पनि भन्ने गरिन्छ। लात भनेको नाइ अथवा हुँदैन भन्न खोजेको, माफी भने पनि त्यही नै हो, अर्थ एउटै लाग्छ। ला तजलन ज्यादा अथवा माफी जलन ज्यादा, धेरै नरिसाउ। शान्त हौ, शान्त हौ, कुल डाउन, काम डाउन, धेरै नरिसाउ, शान्त हौ भनेर भन्दाखेरि अहद, अहद, ला तजलन अहद, यसरी शान्त हौ, नरिसाउ, यसरी भन्न सकिन्छ। खुसी भनेको सईद, सईद अथवा फराह पनि भन्ने गरिन्छ। फराह अथवा सईद भनेको खुसी, ह्याप्पी भन्छौँ नि। तिमी खुसी छौ भनेर भन्नुपर्दा अन्त फि सईद, अन्त फि सईद, तिमी खुसी छौ, अथवा अन्त फराह, अन्त फराह, तिमी खुसी छौ, अथवा म खुसी छु भन्दा आना फि फराह अथवा आना फि सईद, आना फि सईद अथवा आना फराह। अब ऊ खुसी छ भन्दा हुवा फि सईद अथवा हुवा फराह। फराह भनेको पनि खुसी, सईद भनेको पनि खुसी। अब ठाउँ अनुसार मान्छेहरू फरक तरिकाले बोल्ने गर्छन्, सईद अथवा फराह जे भन्दा पनि हुन्छ। अब दुखी, म दुखी छु, दुखी भनेको दुःख हुनु, दुखित हुनु भनेको हाजिन, हाजिन, हाजिन भनेको दुखी हुनु। अब म धेरै दुखी छु भन्दा आना हाजिन ज्यादा, आना हाजिन ज्यादा, यसरी भन्न सकिन्छ। ऊ धेरै दुखी छ भन्दा हुवा हाजिन ज्यादा, हुवा हाजिन ज्यादा। अथवा तिमी किन दुखित छौ भनेर भन्दाखेरि लेस अन्त हाजिन, लेस अन्त हाजिन, तिमी किन दुखित देखिन्छौ अथवा किन तिमी यस्तो दुखी छौ भन्दा लेस अन्त हाजिन, हैन? अब म घर जान चाहन्छु, म धेरै भइसक्यो यहाँ बसेको, म अब घर जान चाहन्छु भन्दा के भन्ने त? आना अबगा सफर, आना अबगा सफर भनेको म जान चाहन्छु भनेको है त, म जान चाहन्छु, घर जान चाहन्छु। अब यसलाई अर्को तरिकाले आना अबगा रोह नेपाल, आना अबगा रोह नेपाल, म नेपाल जान चाहन्छु, यसरी पनि भन्न सकिन्छ। आना अबगा सफर। छुट्टी जाने कि फाइनल भनेर भन्दाखेरि इजाजा वला निहाया, इजाजा वला निहाया। अब निहाया भनेको एक्जिट, फिनिस, फाइनल भन्छौँ नि, त्यसलाई निहाया भनिन्छ। अब यहाँनिर अर्को हेरौँ, इजाजा भनेको छुट्टी, हैन? इजाजा भनेको छुट्टी, छुट्टी भनेको इजाजा। अब यसमा भ्याकेसन, हैन? अब कम्पनीमा अब हप्तामा एक दिन हुने छुट्टीलाई पनि इजाजा भनिन्छ, हैन? छुट्टी लिएर बस्यो भने पनि इजाजा भयो। अब तपाई नेपाल भ्याकेसन छुट्टीमा आउन चाहनुहुन्छ भने पनि इजाजा, यसरी भन्ने गरिन्छ। अब निहाया भनेको फाइनल अथवा exit, final, finish, exit, exit जान्छु, फाइनल जान्छु, म आउँदैन भन्नलाई निहाया। मलाई 3 महिना छुट्टी चाहियो भन्दा के भन्ने त? आना अबगा तलात सार इजाजा, आना अबगा तलात सार इजाजा। सार भनेको महिना भइहाल्यो, इजाजा भनेको छुट्टी भइहाल्यो, तलाता भनेको 3 भइहाल्यो, आना अबगा भनेको मलाई चाहियो। म एक्जिट जान्छु भन्दा आना रोह निहाया, आना रोह निहाया, म एक्जिट जान्छु, फिनिस जान्छु, यसरी भन्ने गरिन्छ। काम गर्दा कम्पनीलाई के भन्नु पर्यो? कम्पनीलाई मलाई स्यालेरी कति दिन्छौ, मलाई तलब कति दिन्छौ भन्दा के भन्ने त? कम अतिनी रतिब, कम अतिनी रतिब। रतिब भनेको तलब, स्यालेरी।
मास पनि भन्ने गर्छ, कुनै कुनै ठाउँमा मास पनि भन्ने गर्छ, हैन? तर रतिब भन्नुभयो भने एकदम राम्रो हो। अतिनी भनेको मलाई देऊ, यसरी बुझ्न सकिन्छ। अतिनी भनेको मलाई दिनु भन्न खोजेको। कम भनेको कति, कम अतिनी रतिब, मलाई कति स्यालेरी दिन्छौ, कति तलब दिन्छौ भन्न खोजेको। अब 1200 रियाल दिन्छु भन्दा के भन्ने? अतिक 1200 रियाल, अतिक 1200 रियाल, 1200 रियाल दिन्छु। अथवा तपाई कुवेतमा हुनुहुन्छ भने अब केडी चल्ला, हैन, कुवेती दिनार। तपाई दुबईमा हुनुहुन्छ भने दिराम चल्ला, कतारमा, साउदीमा हुनुहुन्छ भने रियाल चल्ला। यसरी ठाउँ अनुसार बुझ्न सकिन्छ। 1200 रियाल दिन्छु, रियाल करेन्सी हो साउदी र कतारको। अतिक 1200 रियाल, अल्फ भनेको 1000 है, अब मितेन भनेको 200, 1200, 1200, यसरी बुझ्न सकिन्छ। 1200 रियाल। 1 घण्टा काम गरेको कति दिन्छौ? अब यो चाहिँ ओभरटाइमको बेला काम लाग्छ है। 1 घण्टा ओभरटाइमको कति दिन्छौ भन्न खोजे, 1 घण्टा काम गरेको कति दिन्छौ? अथवा तपाईले अन्य एक्स्ट्रा काम गर्नुहुन्छ नि बाहिर, कम्पनी त छुट्टै भयो, तपाई एक्स्ट्रा काम गर्नुहुन्छ अन्य कम्पनीमा, 1 घण्टाको कति दिन्छौ भनेर प्रश्न गर्दा, कम फुलुस अतिनी सुगुल वाहिद सा, कम फुलुस अतिनी सुगुल वाहिद सा, 1 घण्टा काम गरेको कति दिन्छौ? 1 घण्टाको 8 रियाल भन्दा के भने 8 रियाल बिल वाहिद सा। 8 रियाल भनेको 8 रियाल भयो, 8 भनेको 8, बिल वाहिद सा, वाहिद सा, बिल वाहिद सा भनेको 1 घण्टाको भन्न खोजेको। सा भनेको घण्टा भइहाल्यो, वाहिद भनेको एक, बिल भनेको को, 1 घण्टाको, यसरी बुझ्न सकिन्छ। 8 रियाल बिल वाहिद सा, 1 घण्टाको 8 रियाल। अब मलाई घण्टाको 10 रियाल चाहिन्छ भन्नु पर्यो। मलाई घण्टाको 10 रियाल चाहिन्छ। अना यबगा 10 रियाल बिल वाहिद सा। मैले 1 घण्टा काम गरेको 10 रियाल चाहिन्छ मलाई, म 10 रियाल दिन्छु भन्दा अना यबगा 10 रियाल बिल वाहिद सा। यसरी बुझ्न सकिन्छ। मलाई तलब 1500 रियाल चाहियो भन्दा के भन्ने त? म त 1500 रियालमा काम गर्छु, 1500 रियाल दिनु भन्दा अना यबगा रतिब 1500 रियाल। अना यबगा रतिब 1500 रियाल। 1500 रियाल। अल्फ भनेको 1000 भइहाल्यो, खम्सामिया भनेको 500, 1500, हैन? यसरी अना यबगा रतिब भनेको मलाई स्यालेरी यति चाहियो भन्न खोजेको। मेरो तलब खोइ? अब कुनै कम्पनीले तपाईले तलब दिन ढिला गर्यो, 10 दिन, 15 दिन, 1 महिना अथवा 2 महिना तपाईले स्यालेरी दिएन, के भन्ने? मेरो तलब खोइ भन्दा वेन रतिबी, वेन रतिबी अथवा लेस मा यति रतिबी, किन रे स्यालेरी दिएनौ भन्दा लेस मा यति रतिबी, यसरी पनि भन्न सकिन्छ। वेन रतिबी, मेरो स्यालेरी खै। रतिबी भनेको मेरो स्यालेरी, रतिब भनेको स्यालेरी, बी भनेर रतिबी भन्यो भने मेरो स्यालेरी। यसरी वेन भनेको खोइ, कहाँ छ भन्न खोजेको। ऊ गरिब छ, हैन? हुवा मिस्किन, ऊ गरिब छ, उसँग पैसा छैन, हुवा मिस्किन। अथवा म गरिब छु, मसँग पैसा छैन भन्दा के भन्ने? मा इन्दी फुलुस, आना मिस्किन। मा इन्दी फुलुस भनेको मसँग पैसा छैन। आना मिस्किन, म गरिब हो, मसँग पैसा छैन, मलाई पैसा देऊ भन्नको लागि मसँग पैसा छैन, म गरिब हो, मा इन्दी फुलुस, आना मिस्किन। यसरी बुझ्न सकिन्छ। मेरो घरमा समस्या छ, मलाई तलब अथवा पैसा, मलाई पैसा देऊ अथवा मलाई तलब देऊ, मेरो घरमा समस्या छ भन्दा इन्दी बेत मुस्किल। इन्दी बेत मुस्किल भनेको मेरो घरमा समस्या छ। अतिनी फुलुस अथवा अतिनी रतिब। रतिब भनेको तलब भयो, फुलुस भनेको पैसा। अथवा रतिब भन्दा पनि भयो, तलब देऊ भन्दा पनि भयो, अथवा पैसा देऊ भन्दा पनि भयो। इन्दी बेत मुस्किल, मेरो घरमा समस्या छ, अतिनी रतिब, मलाई तलब देऊ। यसरी बुझ्न सकिन्छ। इन्दी बेत मुस्किल, अतिनी फुलुस अथवा अतिनी रतिब। मेरो तलबमा 100 रियाल किन काटेको? यदि तपाईले काम गर्नुभयो, स्यालेरी लिने बेला 100 रियाल काटिदियो, अथवा 200 काट्न सक्छ, अथवा 50 काट्न सक्छ, त्यो सिचुएसन अनुसार तपाईले भन्नुहोला। अहिले चाहिँ 100को कुरा गरौँ। मेरो तलबमा 100 रियाल किन काटेको भन्दा लेस नकस 100 रियाल रतिबी, लेस नकस 100 रियाल रतिबी। नकस भनेको काट्नु, हैन?
काट्नु अथवा घटाउनु, यसले बुझिन्छ। नाकस भनेको छुट्यो अथवा घट्यो अथवा घटाइयो, कटाइयो, यसरी बुझ्न सकिन्छ। नाकस भनेको, नाकस भने नागस, नागस भन्ने सुनिन्छ। लेख्दा चाहिँ नाकस हुन्छ, अब बोल्दा चाहिँ नागस भन्ने सुनिन्छ है, नागस। लेस नागस 100 रियाल रतिबी, मेरो 100 रियाल किन काटेको तलबमा भनेको, मेरो तलब पुरा किन नदिएको, मेरो तलब पुरा किन नदिएको भन्दा लेस मा आती रतिब कामेल, लेस मा आती रतिब कामेल, मेरो तलब के पुरा किन नदिएको, किन काटेको अथवा किन कम दिएको, यसरी बुझ्न सकिन्छ। कामेल भनेको पुरा है त, कामेल भनेको पुरा, माआती भनेको नदिएको, यसरी बुझ्न सकिन्छ। मलाई एकैपटक पुरा तलब चाहियो, मलाई आधा आधा गरेर चाहिएन, एकैपटक पुरा चाहियो। अथवा 2-3 महिनाको तलब लिन छ, अब उसले 1 महिनाको मात्र दियो, मलाई पुरा चाहियो 2-3 महिनाको सबै भन्दा के भन्ने? अना एबगा रतिब कामेल वाहिद मर्रा, एकैपटक, वाहिद मर्रा भनेको एकैपटक। अना एबगा रतिब कामेल भनेको मलाई पुरा तलब चाहियो एकैपटक, वाहिद मर्रा। अना एबगा रतिब कामेल वाहिद मर्रा, मलाई एकैपटक पुरा तलब चाहियो, यसरी बुझ्न सकिन्छ। झगडा नगर, ला तजन्जाल। अब स्यालेरीको कुरा आउँदाखेरि अब त्यहाँका म्यानेजर अथवा मालिकसँग झगडा हुन सक्छ। झगडा गर्दा के त ला तजन्जाल, झगडा नगर। जन्जाल भनेको झगडा गर्नु हैन, लात भनेको नगर अथवा माफी जन्जाल पनि भन्न सकिन्छ। ला तजन्जाल यसरी बुझ्न सकिन्छ। म झगडा गर्न चाहन्न, म झगडा गर्न चाहन्न, मलाई पैसा देऊ, म झगडा गर्ने मान्छे होइन, झगडा गर्न चाहन्न भन्दा अना मा एबगा जन्जाल, मलाई झगडा गर्न चाहन्न, मा एबगा जन्जाल। अथवा यसलाई अर्को रूपमा पनि भन्न सकिन्छ, म झगडा गर्न चाहन्न भन्दा अना मा एगदर जन्जाल, अना मा एगदर जन्जाल, मलाई झगडा गर्नु छैन, म झगडा गर्न चाहन्न, यसरी बुझ्न सकिन्छ। धेरै नकराऊ, अब कराइरह्यो मान्छे हैन, डिस्टर्ब भइसक्यो मान्छेलाई कराएको कराइ गर्छ भने ला तगिरगिर ज्यादा, धेरै नकराऊ। कराउनु, चिच्याउनु भने गिरगिर। अब सोत साउन्ड, अब ठुलो जोरले चिच्याउनुलाई सोत भनिन्छ, सोत, सोत हैन। अब नकराउ भनेको कराउनु, अब गिरगिर कराउनु, गिरगिर, ला तगिरगिर ज्यादा, धेरै नकराउ। किन कराएको भन्दा लेस गिरगिर। अब कोही कराइरहेको छ अथवा तपाईँ कराइरहनु भएको छ, अरूले तपाईँले भन्यो लेस गिरगिर, किन कराएको, किन कराइरहेको छौ, यसरी भन्न सकिन्छ। अब कम छ अथवा छुटेको छ, कुनै पनि सामान अथवा पैसा कम छ अथवा यति छुटेको छ, यसरी भन्दाखेरि फि नाकस, फि नागस, नागस भनिन्छ, फि नाकस, कम छ अथवा यो छुटेको छ। अब केही छुटेको छ भनेर प्रश्न गर्दा फि सै नाकस, केही छुटेको छ, फि सै नाकस, त्यो पैसा पनि हुनसक्छ, अन्य सामान पनि हुनसक्छ। कति छुटेको छ अथवा कति कम छ यसरी प्रश्न गर्दा कम नागस, कम नागस, कम भनेको कति है त, कम भनेको कति, नागस भनेको छुटेको छ अथवा घटेको छ अथवा कम छ, यसरी बुझ्न सकिन्छ। पाँचवटा छुटेको छ अथवा 500 रियाल छुटेको छ, कम छ, यसरी बुझ्न पनि सकिन्छ। 5 रियाल कम छ, यसरी पनि बुझ्न सकिन्छ। नागस खम्सा हब्बा भनेको यो सामानलाई, हब्बा भनेको सामानलाई जनाउँछ हैन। पाँचवटा कम छ अथवा पाँचवटा छुटेको छ भन्दा नागस खम्सा हब्बा। अब 5 रियाल छुटेको छ भन्दा नागस खम्सा रियाल। अब 50 रियाल छुटेको छ भन्दा नागस 50 रियाल, नागस 50 रियाल, यसरी बुझ्न सकिन्छ। अब घटाउनु अथवा छुट, डिस्काउन्ट भन्छौँ नि, छुट, डिस्काउन्टलाई खसम भनिन्छ अथवा घटाउनुलाई पनि खसम भनिन्छ, घटाउनु। अब कति घटायो भन्दा कम खसम, कम खसम, कति घटायो। यो चाहिँ अफरहरू, डिस्काउन्टहरू हुन्छ नि सामान किन्दा, त्यस्तोमा प्रायः लागु हुन्छ। डिस्काउन्ट कति छ भन्दा कम अल खसम, डिस्काउन्ट कति छ भन्दा कम अल खसम, हैन, यसरी बुझ्न सकिन्छ। अथवा तपाईँले स्यालेरी दिँदा कुनै गल्ती गर्नुभएको छ, अब तेरो स्यालेरी घटाउँछु पहिले भनेको छ, स्यालेरी दिँदा घटायो, तपाईँले सोध्नुहोस् कम खसम, कम अल खसम, कति घटायो, यसरी पनि भन्न सकिन्छ है। कम अल खसम, कति घटायो, यसरी पनि बुझ्न सकिन्छ। डिस्काउन्ट कति छ भन्दा कम अल खसम। 20% डिस्काउन्ट छ भन्दा खसम 20 बिलमियात, खसम इसरिन बिलमियात, बिलमियात भनेको पर्सेन्ट हैन, इसरिन भनेको 20 भइहाल्यो, खसम भनेको डिस्काउन्ट। अब तपाईको स्यालेरीमा 20% काट्यो अरे भन्दा खसम इसरिन बिलमियात, खसम इसरिन बिलमियात, तपाईको 20% स्यालेरी काट्यो। यसरी पनि बुझ्न सकिन्छ। डिस्काउन्टमा पनि अथवा काट्नु घटाउनुलाई पनि खसम भनेर बुझिन्छ अथवा नाकस पनि भन्ने गरिन्छ।
नमाज पढ्नु, जुन नमाज पढ्ने मस्जिदमा गएर हैन प्रेयर भन्छौँ, प्रेयर चाहिँ अरबीमा अदान भन्छन्, अदान अथवा सलाह, सलाह पनि भन्छन्, अदान पनि भन्ने गर्छन्। अदान दिनमा 5 पटक हुन्छ, बिहानदेखि बेलुकासम्म हैन। बिहानीको समयमा गर्ने फजर, फजर भनिन्छ बिहानीको आदान, दिउँसोको आदान दहर, अनि 3-4 बजेको बिचमा गर्ने आदान असर, त्यसरी 5 र 6 को बिचमा अथवा 7 त्यसरी हुन्छ, टाइम अनुसार फरक हुन्छ। मगरिब, इभिनिङको टाइममा गर्ने मगरिब र बेलुका राति 8 र 9 बजेको बिचमा गर्ने ईशा, ईशा। यसरी विभिन्न समय अनुसारको आदानलाई यसरी भन्ने गरिन्छ। अब रमदानमा मुख्य कुरा के हो त भन्ने व्रत। सूर्योदयको बेला खाना नखाने, सूर्य उदयको बेला खाना नखाने, यसलाई के भनिन्छ त? रोजा। रोजा व्रत अथवा सोम अथवा संयम पनि भन्ने गरिन्छ। संयम अथवा सोम अथवा रोजा, यसरी व्रतलाई भन्ने गरिन्छ। जुन सूर्य उदय हुनुभन्दा अगाडि खाइन्छ भने सूर्यास्त भइसकेपछि खाने चलन हुन्छ। अब व्रत खोल्नु पर्यो बेलुकाको समयमा, लगभग मगरिबको सलाहपछि व्रत खोल्ने चलन हुन्छ। त्यो खोल्दा खाने खाना, अब त्यो खोल्नुलाई के भनिन्छ त? व्रत खोल्ने अथवा खाना खाने हैन, इफ्तार। इफ्तार भनेको व्रत खोल्नु अथवा व्रत खोल्दा खाने खानालाई इफ्तार भन्ने गरिन्छ, इफ्तार हैन। अनि व्रत गर्नुभन्दा अघिको खानालाई के भनिन्छ? सहर। व्रत गर्नुभन्दा अघिको खाना अब 10-11 बजेपछि खाने, 12-1 बजे, 2-3 बजेसम्म खाने गर्छन्, त्यसलाई सहर भनिन्छ। सहर, सहर व्रत अघिको खाना। त्यसपछि अब यो बिचमा खाने विभिन्न खानाहरू हुन्छ हैन। के के खान्छन् त अब यो समयमा, यो खाना खाने समयमा? यसलाई सिया, साय अथवा चाय। अरबीमा च शब्दको प्रयोग हुँदैन, चको सट्टामा सको उच्चारण हुन्छ। साय, साय अथवा कावा, कावा पनि भन्ने गरिन्छ, गवा पनि भन्ने गरिन्छ। विशेष त कावा हो यसको नाम, कावा। कावा भनेको एउटा अरबी कफी हो, जुन ट्रेडिसनल कफी भनौँ न, अरबी व्यक्तिहरूले मुस्लिम कन्ट्रीहरूमा धेरै प्राय युज हुने कहवा। अनि त्यसै गरी खजुर, तमर, खजुरलाई तमर भनिन्छ। अनि समोसा, सम्बुसा, समोसा, सम्बुसा, सम्बुसा भनेर भनिन्छ। समोसा जुन इफ्तारको समयमा प्रयोग गरिन्छ। जुस, जुसलाई असिर, जुसलाई असिर भनिन्छ, जुसलाई असिर। अनि त्यसपछि पानी, पानीलाई मोया, पानी मोया। दही जबादी, दही जबादी। अनि अर्को कुरा, अर्को लेमन पनि हुन्छ, जुन लस्सी अथवा के भन्छ त्यसलाई, मही जस्तो हैन, लेमन, त्यो पनि हुन्छ। मासु, बाख्रा खसीको मासु हैन, लहाम, बाख्रा खसीको मासु लहाम। अनि चिकनलाई के भन्छ त? चिकनको मासु दिजाज अथवा दिगाग पनि भन्छ, दिजाज पनि भन्ने गरिन्छ, दिजाज अथवा दिगाग। अब भात रुज भइहाल्यो, भातलाई रुज भन्छ, रुज, रुज भनेको भात हो। अनि फलफुल फकिहा, फलफुललाई फकिहा भन्छ। फलफुलमा धेरै फलफुलहरू पर्यो, फ्रुट्सहरू हैन, त्यसै फकिहामा सम्पूर्ण फलफुलको आइटमहरू पर्यो। अनि त्यसपछि तरकारीलाई चाहिँ खुदार अथवा सलोना भन्ने गरिन्छ। जुन पाकेको तरकारी हुन्छ, खानको लागि तयार भएको तरकारीहरू, त्यसलाई खुदार अथवा सलोना भन्ने गरिन्छ। अब रमदानको बेला रमदान शुभकामना दिनु पर्यो हैन, रमदान करिम भनिन्छ, रमदान करिम अथवा रमदान मुबारक, त्यो धेरै सुन्नुभएको होला तपाईले। रमदान करिम अथवा रमदान मुबारक, यो भनेको शुभकामना। हामीले जस्तो ह्याप्पी होली हैन, भर्खर होली गयो नि, ह्याप्पी होली भन्छौँ। अनि happy Tihar, happy Dashain, happy Christmas,
अब ह्याप्पी बुद्ध जयन्ती यसरी भन्छौँ नि, हो यी सम्पूर्ण कुराहरू शुभकामना भन्छौँ। हो यसले नि चाहिँ रमदान मुबारक अथवा रमदान करिम भन्ने गरिन्छ। अब यो 29-30 दिनको रमदानको समय अवधि सकिएपछि के हुन्छ त? ईद सुरु हुन्छ। ईद अल फितर भनिन्छ। यो रमदानपछि आउने ईदलाई ईद अल फितर भनिन्छ। जुन ईदको शुभकामना दिनु पर्यो, ईद मुबारक। यो 3 दिनसम्म चल्ने गर्छ।